नमस्ते दर्शकवृन्द, आज हामी सूचना सञ्चारको यो पोडकास्टमा जेएनजी आन्दोलनका घाइते जेएनजी युवा अगुवा सुरेन्द्र जङ थापासँग संवाद गर्दैछौँ। सुरेन्द्रजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ जेएनजी आन्दोलनको घाइते हुनुहुन्छ। तपाईँ ठ्याक्कै कुन ठाउँमा घाइते हुनुभयो?
ठ्याक्कै संसद भवन अगाडि नै हो। अधिकांश गोली चलेर अधिकांश मान्छे घाइते भएको चाहिँ संसद भवनको गेट अगाडि नै हो सबै।
तपाईँलाई गोली नै लागेको हो?
गोली नै हो।
गोली कहाँ लागेको हो?
मेरो एउटा खुट्टामा छ यहाँनिर, अनि अर्को यहाँ छ, अनि अर्को त यहीँ देख्नै सकिन्छ मजाले। त्यहीँ तिन ठाउँमा चाहिँ लाग्यो हो।
ए, तीन ठाउँमा लाग्यो हो। जेएनजी आन्दोलनमा यहाँ कसरी सहभागी हुनुभयो? यहाँको एउटा मैले मिडियामा पनि सुनेको थिएँ, त्यो चाहिँ स्ट्याटस हेरेर, तत्कालीन मेयर बालेन्द्र शाहको स्ट्याटस हेरेर आएको, नत्र त्योभन्दा थाहा थिएन भन्नुभयो, त्यही हो कुरा?
होइन, यस्तो जेएनजी मुभमेन्ट भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा आइरह नै थियो सर्वत्र, यो टिकटकतिर। त्यो बेला फेसबुक त अब सामाजिक सञ्जाल अधिकांश बन्दै थियो, त्यो बेला त भिपिएन सिपिएन युज गरेर चलाउनु पर्ने स्थिति थियो। त्यो बेला चाहिँ जेएनजी जेएनजी भनेर आएको थियो। अधिकांश मान्छेलाई चाहिँ जेएनजीको अर्थ सायद त्यो बेलामा थाहा थिएन, मलाई पनि थाहा थिएन त्यो विषयमा। जेएनजी भन्ने अर्थ हामीले योभन्दा अगाडि सुनेकै थिएनौँ, नसुनेको कुरा त कसरी थाहा हुनु। अनि बालेनले स्ट्याटस पनि हान्नु भएको रहेछ, जेएनजी मुभमेन्ट यसरी युवा पुस्ताले गर्न लागेको आन्दोलनमा बहुला अभियन्ताहरू नआउनु, यताउति नआउनु, यो नितान्त निस्वार्थ भावको हुन्छ भनेपछि यतापट्टि अब देशको एउटा जल्दो बल्दो युवाले चाहिँ एउटा देशको काठमाडौँको परिवर्तनको लागि चाहिँ लडेर आउनु भएको मेयर साहब पनि हुनुहुन्थ्यो होइन तत्कालीन त्यो बेलामा। अनि उहाँले चाहिँ एउटा समर्थन गरेपछि युवाहरू उहाँको फेरि बालेन शाहको फ्यान नहुने मान्छे त कमै मात्रामा थिए त्यो बेलामा चाहिँ। अब उहाँले स्ट्याटस लेखिसकेपछि चाहिँ सहभागी भइदिउँ भनेर गएको थियो। तर जेएनजी मुभमेन्ट चाहिँ बानेश्वरमा गर्ने के अरे भन्ने थिएन, पहिला माइती घरमा मात्र गर्ने भन्ने कुरा थियो। अनि भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि चाहिँ युवाहरूको आवाज भनेपछि अनि युवा पुस्तामा त्यो पुस्तामा त फेरि म पनि पर्ने भएँ, उमेरसम्म पनि मेरो त्यो पर्ने भएपछि त त्यहाँ त म त अफकोर्स जानै पर्ने अवस्था थियो, किनकि हाम्रो साथीभाइ एउटै सर्कलले चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो लेभलको मान्छे त्यहाँनिर उपस्थित हुँदाखेरि म चाहिँ उपस्थित नहुने कुरा त भएन। अनि त्यो दिन फेरि छुट्टी पनि थियो काममा। अनि त्यो विषयमा चाहिँ सबै कुरा चाहिँ ठ्याक्क संयोग मिल्या भएर चाहिँ जाम न भनेर आइयो। यता आएपछि अपाङ्ग भइयो होइन, न घर न जागिर न थर न ठेगान भने जस्तो स्थिति छ अहिले।
तपाईँले त्यो आन्दोलन चाहिँ यता बानेश्वर संसद भवनतिर आउने थिएन भन्ने कुरा गर्नुभयो, तर तपाईँ आन्दोलनमै हुनुहुन्थ्यो। बानेश्वर चोकमा संसद भवनतिर आउने परिस्थिति कसरी निर्माण भयो जस्तो लाग्छ?
तपाईँको उसमा जुन एभरेस्ट होटेलसम्म छ नि त्यहाँसम्म आउन्जेलसम्म भिड साइलेन्टै हो एकदमै। त्यहाँ त चार लाइनको बाटो हो नि त, बिचको यो लाइनमा हामीलाई यो लाइनमा हिँड्न दिएको थियो, अरू लाइनमा खासै हिँड्न दिएको थिएन। त्यहाँ ब्यारिकेड पनि लगाएको थियो त्यहाँनिर थियो। त्यहाँसम्म भिडहरू त्यस्तो थिएन। त्यहाँ जुन अगुवाहरू चिनिने अगुवाहरूले पनि शान्त शान्त बनाइरहेको थियो, कोही उग्रपन्थी त बिच बिचमा कोही त हुन खोजि नै रहेको थियो, तर सबैजना शान्त हुँदै गइरहेको थियो। तर त्यहाँनिर आइसकेपछि चाहिँ एक्कासी भनौँ न यतापट्टिबाट बाइक पड्किन थाल्यो होइन, जस त्यो टिओबी त्यस्तो बाइकहरू एउटा बाइकहरू ग्रुपहरू आयो, अब तिनीहरू आएर पड्काउन थाले।
तपाईँले टिओबी भन्न खोज्नु भएको?
अनि त्यसपछि त्यहाँनिर चाहिँ अब त्यो पोलमा चाहिँ केपी ओलीको त्यो फोटो थियो, त्यसमा ढुङ्गा हान्न थालेपछि त्यहाँ पोलमाथि चढ्न थालेपछि त्यहाँनिर फेरि अर्को चाहिँ भिड सुरु हुन थाल्यो। यताउति गएपछि त्यो ब्यारिकेडमा त हामी नजिक थिएनौँ नि त, त्यो ब्यारिकेडमा गइसकेपछि प्रहरीसँग चाहिँ ठेलाठेल यताउति गर्न थालिसकेपछि त्यहाँबाट चाहिँ भिड चाहिँ ऊ भएको थियो। यो विषयमा चाहिँ एकचोटि छानबिन चाहिँ राम्रोसित गर्नुपर्ने थियो, किनकि आन्दोलनको ब्यारिकेडसम्म टोड्ने, त्यहाँ भिड उस्काउने कोही न कोही केही न केही त छ नि त त्यहाँनिर त।
सामाजिक सञ्जाल प्रतिबन्ध भएको विषयलाई लिएर जेएनजीहरू सडकमा आएका थिए वाक स्वतन्त्रताको अधिकार माग्नको लागि। तपाईँले पनि भन्नुभयो यसरी आह्वान भयो, जल्दा बल्दा युवाहरूले त्यसको चाहिँ आह्वान गरे, जानुपर्छ उमेर समूह युवा पनि भन्ने भयो। घटनाक्रम त्यसरी विकसित होला र त्यो खालको चाहिँ विद्रोह होला भन्ने कल्पना थियो कि थिएन तपाईँलाई?
त्यो त एक थोपै थिएन नि। आफ्नो सिंहदरबार जलाउने, देश जलाउने, आफ्नो दाजुभाइहरू मरेको छन्, आफै पनि अपाङ्ग भइएको छ होइन, घाइते भइएको छ। अब त्यहाँ गोली चल्ने स्थिति छ, चलिरहेको छ भन्ने थाहा भइदिए त त्यहाँबाट नै साइड लागिन्थ्यो, अथवा आन्दोलनमै सरिक हुँदैन थियो। किनकि एउटा घरको जिम्मेवारी छोरा भने त भोलि परिवारको जिम्मेवार हुन्छ, भोलि आफ्नै परिवार बन्ला, त्यसको जिम्मेवार बन्नुपर्छ। अब यो गोलीको घाउ भने चाहिँ यस्तो दुख्ने घाउ हुँदो रहेछ तपाईँको।
यसले चिसोले पनि यसलाई साँच्चीकै इफेक्ट पार्छ, त गर्मी भए पनि यो साँच्चीकै दुख्छ। यो कति रात त अहिले पनि कति दिन त हामी बेलुका त सुत्दै सक्दैनौँ दुखेर।
बाचुन्जेलीलाई पीडा भयो।
फ्यान चलाएर सुत्यो फ्यानको चिसोले छुने, फ्यान नचलाए त्यो गर्मीले छुने, करकर खाने, यो हड्डीहरू दुख्ने, तपाईँको नसाहरू दुख्ने, हात झमझम्ने। अहिले पनि यो हातहरू मेरो अधिकांश सबै झमझमाइरहेको हुन्छ। मान्छेलाई हेर्दाखेरि चाहिँ सर्लक्कै हिँड्या जस्तो हुन्छ, मेरो यो हातहरूमा अझ पनि सेन्स छैन, छोएको थाहा हुँदैन, तर एकदमै झमझमाउँछ कि यो सधैँभरि। अब यो कहिले बिसो हुन्छ? यो बिसो नहुन्जेलसम्म त मैले दुःख पाइरहेँ। योभन्दा पछाडि पछाडि नि त म छोरा मान्छेको जिन्दगी हो, भोलि देश होला, विदेश होला, गाउँ होला, सहर होला, बजार होला, भोलि खेतीपाती गर्नु पर्ला, विभिन्न ढुङ्गै बोक्नु पर्ला, भारी बोक्नु पर्ला, जीविकोपार्जन गर्नलाई त हरेक काम गर्नु सक्ला नि त। तर यो भइसकेपछि धेरै कुमा त क्षति हुन्थ्यो नि त। त्यस्तो हुने थाहा भइदिए भए त अधिकांश मान्छेहरू ती बाबुआमाले पनि कसैले पनि पठाउँदैन थियो नि त। आफ्नो छोरा त्यहाँ गएर अन्तिम दिन हुँदैछ भनेपछि कुनै बाबुआमाले पठाउँदैन थिए। तर
तपाईँ जब घाइते हुनुभयो नि, घाइते भइसकेपछि तपाईँ होसमै हुनुहुन्थ्यो अथवा बेहोसमा हुनुहुन्थ्यो?
होसमा
अस्पताल कहाँ लगियो सबै थाहा छ तपाईँलाई?
थाहा छ, मैले केएमसी नै भने, मैले आफै एम्बुलेन्समा चाहिँ मैले केएमसीमै चाहिँ लैजाउँ है भनेर भनेको थिएँ।
ए, केएमसी जानुभयो।
मलाई ट्रमा लाने भन्ने कुरा भएको थियो। अनि नेपाल मेरो भोलिपल्ट भयो, त्यही दिन त भ्याएन, गोली लागिसक्यो।
अपरेसन कतिखेर भयो? 24 गतेको कुन टाइममा?
24 गतेको त्यस्तै बिहान मलाई 8:30-9 बजीतिर अपरेसन रुममा लगेको थिएँ। अनि 24 गते त्यो मेरो अपरेसनकै गर्ने टाइममा चाहिँ अर्को मान्छेलाई चाहिँ गोली लागेर चाहिँ यहाँ पेटमा लागेर चाहिँ आन्द्रा भुँडी बाहिर निस्केर आएपछि मलाई होल्ड गर्नुभएको थियो, लगभग 45 मिनट जति मलाई होल्ड गर्नुभएको थियो, किनकि उसलाई चाहिँ इमर्जेन्सी गर्नुपर्ने भएर चाहिँ त्यो भित्र छिराएर चाहिँ सिलाइदिन पर्ने। अनि त्यसपछि
मलाई होल्ड गर्यो भन्नेमा तपाईँलाई पश्चाताप थिएन?
केएमसी हस्पिटलमा अब म त मेरो त हात र खुट्टामा गोली लागेको थियो, मेरै आँखा अगाडि चाहिँ तपाईँको आन्द्रा भुँडी निस्केको मान्छे चाहिँ अपरेसन गर्न लागेको छ होइन। त्यो डक्टर एकछिन समय 45 मिनट आधा घन्टा मलाई समय रोकेर मलाई उपचार नगरेर अर्को मान्छेलाई चाहिँ गर्दाखेरि अर्कोको जिन्दगी बाँच्छ भनेपछि मलाई त अप्ठ्यारो लाग्ने कुरै भएन नि। म त अब औषधि खाइरहेको थिएँ, मेडिसिन खाइरहेको थिएँ, म त लट्ठैको रूपमा थिएँ नि त्यो बेलामा त घाउसाउ दुखेको पनि थिएन। अब त्यो बेलामा चाहिँ सबै सुत्ने मात्र काम थियो नि त,
तपाईँको अपरेसन सकिँदासम्म देशमा संसद जलिसकेको थियो, अदालत जलिसकेको थियो, सिंहदरबार जलिसकेको थियो, राष्ट्रपति भवन जलिसकेको थियो, अपडेट हुनुहुन्थ्यो?
थिएन, कुनै पनि थाहा थिएन मलाई। म त्यो बेलामा यति कुरा चाहिँ हो, सिंहदरबार जल्दैछ भन्ने थाहा पाएको मात्र थिएँ भने म गोली लाएर म व्हिलचेयरमा घिर्सेर भने आएर गेटमा बस्थेँ, म जल्न दिन्न थिएँ। किनकि नेपालको धरोहर जलाउनु भनेको चाहिँ त्यो उचित हुँदैन। त्यो सायद मलाई लाग्छ हामी जस्तो यङ जेनेरेसन युवा पुस्ता सबैलाई ज्ञान हुनुपर्ने कुरा हो यो चाहिँ।
23 गते राति बालेन शाहले एउटा पोस्ट गर्नुभएको थियो नि, तपाईँलाई थाहा छ नि?
केपी ओलीको के भने पछि देखाएको थिएँ मैले, त्यो बेला त थाहा नै पाइएन। मोबाइल पनि त्यही गोली लगाएर फुटिहाल्यो, हस्पिटलमा मोबाइल चलाउनु पाइँदैन थियो आइसियुमा।
केपी ओलीलाई सन्तान छैन, हत्यारा होस् आत्मकारी होस् भनेर राति 12 बजे उहाँले लेख्नु भएको थियो। त्यसपछि भोलिपल्ट एकचोटि उहाँले 3 बजे 4 बजे आसपास चाहिँ जेनजीहरूलाई संसदको विघटन र नेपाली सेनासँग गएर वार्ता गर्नु भनेर उहाँले लेख्नुभयो। तर त्यत्रो चाहिँ आगजनी भइराखेको थियो, त्यो विषयमा उहाँले चाहिँ अपिल गरेर आगजनी नगर्नु अथवा ध्वंस नगर्नु अथवा आन्दोलनलाई अनियन्त्रित नगर्नु भनेर किन भन्नु भएन होला? तपाईँलाई के लाग्छ?
होइन, उहाँ बालेन शाह चाहिँ यसो हेर्ने हो भने अब उहाँले जुन हिसाबले केपी ओलीलाई त्यो स्ट्याटस लेख्नुभयो त्यो उहाँले मात्र लेख्ने होइन, लेखे होइन, वास्तवमा सारा नेपाली जनताले लेखाएको थियो। त्यो बेला त त्यत्रो मान्छे एक दिनमै 19 जना मान्छे मरेको छ, त्यही तपाईँको 23 गते नै 19 जना मान्छे मरेको छ, कैयौँमा चाहिँ घाइते पनि भएको छ। तर फेरि अहिलेको सिनियरमा चाहिँ हेर्ने हो भने अस्ति त उहाँ पनि त सन्तान हुँदा हुँदा अर्काको सन्तानलाई त उहाँले पनि त मार्नुभयो त। अस्ति सुनसरीको घटनामा चेन अफ कमान्डले त गोली चलाएको रहेछ नि त, त्यहाँ पनि मारियो,
तपाईँले सुनसरी घटना भन्नुभयो, 4 जना जेनजीहरूलाई बालेन र सुदन प्रधानमन्त्री र गृहमन्त्री भएपछि।
भर त त्यहाँ त गोली त लाग्यो नि त होइन। त्यत्रो विद्रोह गोली लागेर चाहिँ मान्छे ढल्यो, मान्छे मऱ्यो भनेर ल्याएको सरकार आएको सरकार हो नि त, त्यो आवेगले ल्याएको सरकार हो नि त। त्यही सरकारले नै चाहिँ अनि त्यहाँबाट फेरि अर्को त मान्छे मार्दाखेरि गर्दाखेरि त त्यहाँ पनि त प्रश्न चिन्ह त उठ्छ नि त।
तर सुदन गुरुङजीले भनेको तपाईँले ख्याल गर्नुभयो?
के कुरा
गृहमन्त्री प्रधानमन्त्रीलाई गोली चलेको थाहा हुन्न रहेछ, यो त हामीलाई अहिले थाहा भयो भन्नुभयो नि त।
त्यो बेला चाहिँ थाहा पाउनु पर्थ्यो नि त उहाँहरूले पनि, त्यो कुरामा त उहाँहरूले रोक्नु पर्थ्यो नि त होइन। त्यो बेलामा त सुदन गुरुङ पनि त फ्रन्ट लाइनमै थियो नि त। जेनजी मुभमेन्टमा ऊ पानी बाँड्न आएको थियो भनिरहेको थियो नि त। पानी बाँड्न मान्छे त पानी बाँड्ने त एक ठाउँमा बसेर पानी बाँड्ने हो नि त, गाडीको छतमा बसेर चाहिँ तपाईँको त्यो ब्यानर मिलाउँदै चाहिँ आउने मान्छे होइन नि त। त हिजो एउटा हाम्रै घाइतेको संस्थामा चाहिँ सुदन गुरुङले एउटा कुरा भन्नुभएको रहेछ, मलाई अचम्म लाग्यो। जेनजी हाम्रो रगतमा चाहिँ कसैले राजनीति नगरोस्, आन्दोलनमा नआउनेहरूले अरू जेनजीहरू नक्कली जेनजी बनेर चाहिँ राजनीति नगरोस् भनेर भन्ने सुनेको थिएँ कि मैले, मलाई अचम्म लाग्यो। उहाँको चाहिँ रगत कहाँ बगेको छ?
उहाँ त स्वयंसेवक हुनुहुन्थ्यो, जेनजी पनि होइन भन्न खोज्नुभएको।
उहाँ स्वयंसेवकको रूपमा नि जेनजी मुभमेन्टमा किन जानु पर्यो?
जेएनजी आन्दोलन भयो, उहाँलाई जेएनजी भन्ने अर्थ कि मलाई जस्तै थाहा थिएन,
उमेर समूह थिएन। दुर्गा प्रसाईहरू लगायत अन्य राजनीतिक पार्टीहरू गएनन्, त्यसरी नै उहाँहरू पनि।
उहाँ चाहिँ किन आउनु पर्यो त? मान्छेले त्यहाँ आन्दोलन गर्न जाने मान्छे कि पानी किनेर खान सक्दैन? हाम्रो उमेर समूहले पानी किनेर खान सक्दैन, गएको किन त्यहाँ त?
बालेन शाहको भाद्र 22 गतिको स्ट्याटसमा त्यही थियो, उमेर समूह मेरो चाहिँ बढी भएर म जाँदिनँ, जेनजीहरू जानु होला।
त्यहाँ सुदन गुरुङ किन गइएको?
आह
र पछिल्लो समयमा जेएनजी मुभमेन्टभन्दा अगाडि चिनेको त मिराज ढुङ्गाना थियो नि त। मिराज ढुङ्गाना त्यहाँ आइएन त्यहाँ त्यो बेलामा, किनकि मिराज ढुङ्गानाको केसमा हेर्ने हो भने पनि तपाईँ होस् या म होस्, कसैले धम्की दिन्छ, कसैले थर्काउँछ, उसले मलाई धम्की दिएर म त्यो ठाउँमा आइनँ भनेको छ होइन। कसैले कालो मोसो दलिदिन्छु भने मलाई त यहाँ आइस् भने अहिले दिन दुर्गा प्रसाईलाई भेट्यो नि त उसले, सबले चाहिँ कालो मोसो दलिदिन्छ त भोलि आन्दोलनमा देखिस् भने भनेर भन्यो भनेर सबै फेक एकाउन्टबाट गएको कमेन्टहरू थियो।
आह
मैले त्यो कमेन्टहरू राम्रोसित मलाई याद छ, मैले देखेको थिएँ, हेरेको थिएँ।
ओह
र ऊ आएन पनि, आएन त किन आएन भन्दाखेरि त त्यो बेलामा आन्दोलन यत्रो रूप लिन्छ भन्ने त थाहा थिएन नि होइन, त्यो थाहा थिएन नि।
आह
अब त्यो ऊ आन्दोलनमा आएन, पछि राजनीति गर्न लाग्यो अथवा के के गर्यो, सरकारलाई प्रश्न गर्यो, यो एबिसी गर्यो, ऊ सबैभन्दा नराम्रो। पानी जेएनजी मुभमेन्टमा पानी बाँड्न आयो, पानी बाँड्न आएर चाहिँ आन्दोलन हाइज्याक गर्यो, हाइज्याक गरेर तपाईँको गृहमन्त्री भएर पनि काम के गर्यो भन्दाखेरि के छ त काम? केही पनि छैन। तर उसले जतिको काम गरेको अहिले कसैले पनि छैन जस्तो चाहिँ वाइ वाइ पाइरहेको छ
उहाँले त हिजै पनि काम गर्न पाएको छैन भन्नुभयो, कहिले आन्दोलन भएको छ, कहिले अब गोलीकाण्ड भएको छ, म त यहाँ चाहिँ मजाले कामै गर्न पाएको छैन भन्नुभएको छ।
उहाँले। यो व्यवस्था छौन्जेलसम्म यो न प्रधानमन्त्रीले काम गर्न पाउँछ, न गृहमन्त्रीले काम गर्न पाउँछ, न नेपाली जनताले काम गर्न पाउँछ। यहाँ नेपाली जनताले पनि त काम गर्न पाएको छैन त। नेपाली जनताले पनि त सरकारले राज्यको राम्रो नीति नभएको कारणले गर्दाखेरि, हरेक ठाउँमा धोका भएको कारणले गर्दाखेरि, हरेक ठाउँमा एउटा न एउटा लुपहोलले गाह्रो अड्काएको कारणले गर्दाखेरि नेपाली जनताले पनि त काम गर्न पाएको छैन नि त। त्यो त उहाँले पनि त सोचिदिनु पर्ने हो नि त यो कुरामा त।
तपाईँ जेएनजी विद्रोह आन्दोलनको घाइते, 3 ठाउँमा गोली लागेको छ।
हजुर।
तपाईँले भन्नुभयो आन्दोलनले यत्रो रूप लिन्छ भन्ने कल्पना गर्नुभएको थिएन, त्यस्तो थाहा पाएको भए आन्दोलनमै आउँथिनँ भन्नुभयो। आन्दोलन कतिखेर भड्कियो भने जब बाइकर ग्रुपहरू बानेश्वर चोक आसपास आइपुगेपछि आन्दोलन भड्कियो तपाईँले भन्नुभयो।
त्योभन्दा अगाडि ब्यारिकेडमा ठोक्न जाने मान्छे त अरू पनि थिए नि,
सामान्य त्यहाँ चाहिँ भइरहेको थियो, ठेलाठेल भइरहेको थियो, तर निर्णायक चाहिँ ब्रेक त्यतिखेरै भयो जब टिओबी आयो।
ठेलाठेल भइरहेको थियो।
तपाईँलाई के लाग्छ यो सबै हाम्रो यहाँको चाहिँ सुदन गुरुङ लगायतको मान्छेहरूको सामर्थ्यले भएको हो कि अन्य अरू कुनै फ्याक्टरहरू पनि छन्?
यसमा तपाईँले स्पष्ट रूपमा बुझ्न पर्ने हो अब नेपाली जनताले यो जेएनजी मुभमेन्ट कहाँबाट परिचालित भयो, कसले परिचालित गरायो भन्ने कुरा यहाँ त अबसम्म पनि नेपाली जनताले बुझ्दैनन् भने चाहिँ हामी नै मूर्खता हो। सबैभन्दा नेपाली जनता सबैभन्दा मूर्ख हो। त्यही कारणले गर्दाखेरि देश बनिरहेको छैन भने सबै सर्वसाधारणले बुझ्नुपर्छ। एउटा जेएनजी मुभमेन्ट अस्ति भर्खर इन्डियाको कुरा आयो, इन्डियामा नि त जेएनजी मुभमेन्ट भयो, त्यो एउटा कक्रोच जनता पार्टी भन्ने होइन, त्यो भएर आयो।
सिजेपी, कक्रोच जनता पार्टी,
त्यहाँको जुन त्यो प्रमुख नाइके थियो नि अभिजित भन्ने, ऊ कहाँबाट आयो?
अभिजित दिपके
इन्डिया अमेरिकाबाट आयो।
बोस्टनमा पढिराखेको।
81 अनि तपाईँको 81 बनेर आयो नि त ऊ होइन, त्यहाँनिर भयो, तर त्यहाँ सफल भएन। नेपालमा नि कोही न कोही त त्यसरी त आएको छ नि त होइन। तपाईँको नेपालमा तपाईँलाई थाहा छैन, इन्डियामा त्यत्रो आन्दोलन भयो, तपाईँको एकजना मान्छेलाई मारिएन, एकजना मान्छे मरेको त्यहाँ रेकर्ड छ छैन। तर जेएनजी मुभमेन्टको दिनमा तपाईँले जतिजनाले त्यो जेएनजी मुभमेन्ट सेप्टेम्बर 1 जेएनजी मुभमेन्ट भन्ने जसरी जसले टिकटक फेसबुकतिर सेयर गरिरहेको थियो नि, त्यहाँको कमेन्ट लिस्ट अधिकांश नेपाली जनताले एकचोटि याद गर्ने हो भने होइन, त्यहाँनिर तिमी भोलि स्कुल जाऊ, तिमी के अरे स्कुलको ड्रेस लाएर जाऊ, झोला बोकेर जाऊ, पानीको बोतल बोकेर जाऊ, तिमीलाई स्कुल ड्रेस लाएर गयो भने तिमीलाई पुलिसले गोली हान्न सक्दैन, भाटो हान्न सक्दैन। आन्दोलन सफल हुन्छ या हुँदैन, आन्दोलनमा मान्छे आउँछ या आउँदैन, आन्दोलन भनेको कुरा त सफल हुन्छ भने 100% गर्ने होइन नि त, हुन पनि सक्छ नहुन पनि सक्छ।
त्यस्तो अपिल किन गरियो होला?
त्यो अपिल सबै फेक एकाउन्टबाट आएको छ। अहिले पनि त्यो फेक एकाउन्ट यत्तिकै चलिरहेको छ कि अधिकांश मान्छेलाई गाली गर्नु पऱ्यो भने
तर ड्रेस सहितको झोला बोकिराखेको विद्यार्थीहरू गोली लागेर ढले नि त।
होइन, त्योभन्दा अघिल्लो दिनै मान्छे उचालियो नि त, उकालियो नि त। तपाईँको अधिकांश मान्छे चाहिँ तपाईँको जेएनजी मुभमेन्ट आउने बेलामा अघिल्लो दिन जति पनि सेप्टेम्बर 8 गरेपछि त्यो जसले तपाईँको सेयर गर्यो नि त्यो हजारमा लाइक गयो कि लाखमा भ्युज गयो।
तपाईँले भन्न खोजेको ती युवा र विद्यार्थी जो ड्रेस सहित कलेज युनिफर्ममा आउँथे उनीहरूलाई कभर बनाउन खोजिएको थियो।
अगाडि सिकाइयो त्यहाँ, अगाडि अगाडि चाहिँ विद्यार्थीलाई पठाइयो कि अगाडि अगाडि स्कुल ड्रेस लाएर पठाइयो, तपाईँको त्यो पछाडि पछाडि अरू अरू आए।
ए
तपाईँको त्यो त्यसरी चाहिँ कमेन्टमा तपाईँको आन्दोलन सफल हुन्छ हुँदैन थाहा छैन, तर त्यहाँ गोलीको कुरा आइसक्यो, गोली हान्छ हान्दैनसम्म कुरा आइसकेको छ। त्यो कसरी हौस मान्छेलाई त्यो उचालिएको छ कि यो जेएनजी मुभमेन्ट त नेपालको त 100मा 100% प्लान्डेड हो, यो त प्लानिङसहित भएको हो। यदि हो भने त तपाईँको छानबिन समितिले खोइ त प्रतिवेदन तपाईँले पढ्नुभयो गौरीबहादुर कार्कीको, तपाईँको राज्यको राज्यले छानबिन गरेर बनाएको प्रतिवेदन राज्यले चाहिँ तपाईँको प्रकाशित गर्दैन। प्रकाशित कसले गर्छ भन्दाखेरि जनआस्थाले गर्छ।
सार्वजनिक भएको छैन औपचारिक हिसाबले अहिलेसम्म
भएको छैन। कसले गर्यो भन्दाखेरि जनआस्थाले लिक गर्यो, राज्यको संयन्त्र। र जेनजी मुभमेन्टको सबैभन्दा पहिला सुरुमा त जो चाहिँ त्यहाँ पीडित छ आन्दोलनबाट, त्यो चाहिँ स्टेक होल्डर हुनुपर्ने होला नि त। घाइते छ, शहीद परिवार छ, उनीहरूको हरेक कुरालाई चाहिँ कुरामा चाहिँ विपरीत गरेर सरकारले चाहिँ सुशीला कार्कीले यो काम गरेको हो। सुदन गुरुङको सबैभन्दा सबै कुरा सुनेर
रासोपाको भूमिका के छ? जस्तै भाद्र 24 गते जेनजीहरू नखु कारागार गएर जेलमा त्यो खालको एउटा हस्तक्षेप भइसकेपछि रविजीलाई जेलरले नै निस्किनुहोस् भन्ने खालको कुराहरूका आधारमा छुटेको पत्र यही भनेर पनि उहाँहरूले ल्याउनु भयो। पछि सामाजिक सञ्जालमा ट्रेन्ड भइसकेपछि रविजी चाहिँ गो ब्याक जेल भन्ने ट्रेन्डका आधारमा फर्किनुभयो होइन। जेनजी विद्रोहको मुख्य स्टेक होल्डर त रासोपा जस्तो पनि चुनावको नतिजा र अहिलेको सत्ताका हिसाबले बालेनजी पनि रासोपामै आएर समाहित हुनुभयो, प्रधानमन्त्रीको उम्मेदवार हुनुभयो। सारमा त जेनजी आन्दोलन त रासोपाको रहेछ भन्ने खालको परेन त।
त्यो नेपाली जनताले बनाए। वास्तवमा रवि लामिछाने जेलबाट निस्किनु, उसको मुद्दा यत्रो समय चाहिँ तपाईँ ऊ जेलमा बसेको त्यो 6 महिना बिचमै चाहिँ उसको मुद्दा सबै फिर्ता भएर फेरि ऊ जेलबाट निस्किनु। तपाईँको जेनजी मुभमेन्टमा चाहिँ अब तपाईँको प्रतिवेदन जसरी गौरीबहादुर कार्कीले प्रतिवेदन निकाल्छ त्यहाँ कोही पनि दोषी नदेखाउनु। तपाईँको ज्वाला सङ्ग्रहालय त टिकटकमा गएर यहाँनिर सबैजना उपस्थित हुनु, हामी नखु कारागार पुगिसकेको छौँ, यदि रवि लामिछानेले तत्काल छोडेन भने हामी यहाँ त तोडफोड गर्छौँ भनेर त टिकटक लाइभ बसिरहेको छ। सारा नेपाली जनताले त्यो टिकटक लाइभ हेरेर त त्यहाँ गएको छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जेल त जति पनि जेल ब्रेक गराएको छ, जति पनि जेलको मान्छे मरेको छ, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दाखेरि हो नि त। तपाईँको जेल नखु कारागार फोर्न म गइनँ कि तपाईँ जानुहुन्छ जानुहुन्न, किन जान्नु? जेलमा के छ त? जेलले भ्रष्टाचार गरे, जेलले सुशासन देश बिगारे, जेलले त केही पनि गरेको छैन। नखु कारागारको जेलले के गरेको छ? नखु कारागार फोर्न जानु पनि काम के छ? एउटा रवि लामिछाने निकाल्नको लागि चाहिँ तपाईँको सबैजना को गयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे गयो, मनिषा त्यहीँ देखिन्छ, अरू अरू पनि अधिकांश मान्छेहरू त्यहाँ देखिन्छ। तपाईँको अहिले सबैजना हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ होइन।
अहिलेको सभामुख पनि हुनुहुन्थ्यो।
तपाईँको देश जलिरहेको छ, देश जनता मरिरहेको छ। त्यो सिचुएसनमा चाहिँ तपाईँको सिंहदरबार सर्वोच्च त्यो बेलासम्म जल्ने अवस्थामै थिएन। त्यो बेलामा उनीहरू जस्तो सर्वोत्कृष्ट नेताको रूपमा अहिले जुन देखेर हिँडिरहेको छन्, म सबैभन्दा राम्रो, म सबैभन्दा उत्तम भनेर जसरी सोचेर हिँड्नु भएको छ नि, उहाँहरूको नैतिकताले चाहिँ नखु कारागार फोर्न चाहिँ पठायो, तर सिंहदरबार जलाउन रोक्न चाहिँ पठाएन। उहाँले त सक्नु रहेछ त, सक्नुहुने रहेछ त। नखु कारागार फोर्न सक्ने मान्छेले सिंहदरबार छेक्न सक्दैन, सर्वोच्च छेक्न सकिँदैन। एउटा देशको नेताले चाहिँ, एउटा नेतृत्वले चाहिँ, देश बनाउने नेतृत्वले चाहिँ तपाईँको देशको संरचना जलिरहेको बेलामा चाहिँ, जल्न लागिरहेको बेलामा चाहिँ गरेर चाहिँ जनतालाई सम्झाइ सुल्झाइ गरेर यो गर्न हुँदैन त्यो गर्न हुँदैन भन्ने कि चाहिँ आफ्नो पार्टीको सभापति एउटा मुद्दाको कारणले गर्दा चाहिँ जेल परिरहेको मान्छेलाई, पूर्वपक्षमा भएको मान्छेलाई चाहिँ गएर त्यही थुत्न जान जाने, त्यो त नैतिकताको आधारले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अधिकांश नेतासँग नैतिकता कस्तो रहेछन्, देशप्रेम कस्ता रहेछन् भन्ने कुरा त स्पष्ट रूपमा देख्न सकिन्छ नि त, सकिन्छ नि।
बालेनजीले एक सन्दर्भमा F Rasapa, F माओवादी, एफ काङ्ग्रेस, एफ एमाले र अमेरिका, भारत, चीन एफ भनेर चाहिँ त्यो स्ट्याटस राख्नु भएको थियो। त्यसरी निन्दा गरेर अपशब्द गाली गरेको पार्टीसँग उहाँ चाहिँ मिल्नुभयो र अहिले प्रधानमन्त्री हुनुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
स्पष्ट देख्न सकिन्छ, स्पष्ट देख्न सकिन्छ। सबैको भाउ एउटै हुन्, डाक्टर सन्जोत रोहित एउटै नै हुन् नि त, कोही फरक हो त?
ए
सुदन गुरुङको पनि फादर भने डाक्टर सन्जोत रोहितै हुन्, बालेन शाहको पनि फादर भनेको डाक्टर सन्जोत रोहित नै हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको फादर भने पनि डाक्टर सन्जोत रोहित नै हुन्। अधिकांश मान्छेहरू अहिले सांसदमा को छन्, सांसद कस्ता मान्छे चाहिँ त्यहाँ? तपाईँलाई अहिले सांसदहरू हेर्नुहुन्छ कि जित्ने लायकको मान्छे हो? यस्ता सांसदले चाहिँ के राम्रो नीति बनाउँछ, राम्रो कानुन बनाउँछ, यो देश काया पलट हुन्छ, तपाईँलाई त्यो लाग्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँले अहिलेसम्म 46 पछाडिको इतिहास हेर्नुहोस् होइन, धेरै उत्कृष्ट सांसदहरू पनि पुगेका छन्, धेरै नै भ्रष्ट सांसदहरू पनि पुगेका छन्, उथलपुथल देशमा भएकै छन्। तर अहिलेको पालामा त तपाईँको पूर्व हिँड्दाखेरि पश्चिम पुग्ने, पश्चिम हेर्दाखेरि दक्षिण पुग्ने खालका चाहिँ सांसदहरू छन् कि तपाईँको जिपिटी च्याटबाट, जिमिनीबाट तपाईँको लेखेर टिपेर ल्याएर चाहिँ आएर चाहिँ पढ्ने खालका सांसदहरू छन्। यस्ता सांसदले कस्तो नियम बनाउलान्, कस्तो नीति बनाउलान् होइन?
सन्दुक रोहित त उहाँ त हजारौँको, दसौँ हजारको आँखाको ज्योति हो नि त।
त्यही त म तपाईँलाई क्लियरली भनिदिन्छु। त्यो अनि सबै मान्छेहरू को छन्, त्यो पहिला कहाँको आबद्ध भएको छन् भन्दाखेरि सबै चाहिँ कोही अमेरिकन युथ काउन्सिलमा आबद्ध भएको छन्, कुनै कुनै संस्थामा, कुनै आइएनजिओमा, कुनै एनजिओमा, एउटा न एउटा ठाउँमा चाहिँ तपाईँको पश्चिमाकै शक्तिकै वरिपरि घुमेको मात्र सांसद बन्न पुगेको छ। तपाईँको यहाँ म सिंहदरबार चलाउँछु भनेर लेख्ने मान्छे चाहिँ तपाईँलाई टिकट दिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। सिंहदरबार चलाउन जाऊ भने मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सिंहदरबार के अरे तपाईँको चुनावमा टिकट दिन्छ। तपाईँको जखु कारागार फोर्न आऊ, सबैजना आऊ भनेर बोलाउने मान्छेले टिकट पाएन भनेर उसलाई समानुपातिकमा नाम राखिन्छ। भनेपछि जति पनि देश जलाउने छ, जति पनि देश बाल्ने छ, मान्छे मरेको हो, त्यहाँ सबलाई घृणा छ, तर देश चलाएर त्यो घाउ निको हुँदैन नि त। त्यसको त अर्को विधि हुन्छ, पद्धति हुन्छ, मिलाउने तरिका हुन्छ। एउटा सर्वोत्कृष्ट नेताले चाहिँ कसैको जनता मार्यो भने देश चलाउन चाहिँ हिँड्ने होइन, आफ्नो केही समस्या पऱ्यो भने देश चलाइदिन्छु भन्ने होइन कि। देश भने त सबैभन्दा माथि हो नि त, देश संरचना भने त सबैभन्दा माथि हुन्छ। त्यो बेला जलाउन जाएको छ, सबैजना मान्छेहरूलाई लगेको छ, तर अधिकांश मान्छेहरूको बाउको छ डाक्टर सन्जुत रुइत। अनि डाक्टर सन्जुत रुइत चाहिँ नेपालको लागि सबैको लागि चाहिँ भगवान् जस्तो छन्। तर उत्तर कोरियामा त उहाँ त सिआई एजेन्टै बनेर पुग्नु भएको मान्छे हो नि त।
त्यस्तो सूचना तपाईँले कहाँबाट पाउनुभयो?
त्यो त न्युजमै आइरहेछ त, न्युजै आएछ त, तपाईँको भाइरलै भएको छ त। त्यो बेलामा चाहिँ तपाईँको उत्तर कोरियामा चाहिँ कुनै पनि एजेन्टहरू छिर्न नसकेपछि चाहिँ त्यहाँ डक्टर लाग्ने बेलामा चाहिँ सन्जुत रुइतको टिमलाई पठाएर चाहिँ त्यहाँको चाहिँ जति पनि कुराहरूको चाहिँ तपाईँको एउटा डकुमेन्ट्री बनाएर बाहिर पठाइएको भनेर त तपाईँको उत्तर कोरियाले चाहिँ तपाईँको उनै बनाएको छ। नेपालमा त्यसको न्युज कति भाइरल भएको छ, जेनजी मुभमेन्ट पछाडि नै तपाईँको त्यो न्युज फ्याट्ट आएको थियो, आएको कति दिन केही समयमा हटाइएको छ। त्यो त स्पष्ट रूपमा देख्न सकिन्छ त। नेपालमा त यो सबै के छ अहिलेको यो जेनजी मुभमेन्ट यो सबै भने त तपाईँको 15औं दलाई लामाको अवतार जन्माउनको लागि बनाइएको त नि, गरिएको खेल त हो नि। कुरा त स्पष्ट देख्न सकिन्छ नि, बुझ्नै सकिन्छ नि। अहिले जति पनि टिओबी नाइकीहरू अगाडि बढिरहेको छन्, तपाईँ आफै विचार गर्नुहोस्, जेनजी मुभमेन्टको सबैभन्दा फर्स्ट लाइनमा टिओबी लेखेको ज्याकेट लगाएको मान्छेहरू कुदिरहेको थिए। नेपालमा टिबेटन शरणार्थीहरू नेपालमा छन्, स्पष्ट रूपमा छन्, उनीहरू बस्न पाउँछन्, गर्न पाउँछन्, खान पाउँछन्, किनकि पहिल्यै आएर बसेका छन्, बस्न पनि दिएका हुन्, सम्झौताबाट बसेको हुन्। तर उनीहरूलाई रोक लगाइएको छ कि राज्य विरुद्ध कुनै पनि गतिविधि गर्न नपाउने, समूह बनाएर बस्न नपाउने, तपाईँको भिड उसोर्न नपाउने, आन्दोलन गर्न नपाउने, सभाहरू गर्न नपाउने। उनीहरूले त्यो कुनै पनि काम गर्यो भने चाहिँ उनीहरूलाई तत्कालै राज्यको नीति नियमअनुसार चाहिँ कारबाही हुने भनेर त्यो कारबाही गर्ने भन्ने कुरामा चाहिँ स्पष्ट राज्यमा त हेर्न सकिन्छ, उनीहरूले कुनै पनि गर्नु पाउँदैन। तर उनीहरू सबैभन्दा अगाडि लाइनमा छ। तर उनीहरूलाई चाहिँ आजसम्म उनीहरू जेल परेको छ, कसैलाई समातेको छ, उसको गतिविधि के भइरहेको छ, कसैले काहीँ भनेको छ, छैन नि त। तर जेलमा को छ भन्दाखेरि जो देश परिवर्तन गर्नु पर्यो, यो देशमा हामी जस्तो युवा पुस्ता बाँच्न सकिएन, मर्नु पऱ्यो भने यिनीहरू ल्याउनको लागि आफ्नो ज्यान दिउ चाहिँ अगाडि चाहिँ छाती थाप्न, गोली छाती थाप्न जाने मान्छेहरू जति 1100 जनाभन्दा बेसी चाहिँ जेलमा आएर घर बसिरहेको छ,
जेनजी आन्दोलनमा सहभागी 1100 जेलमा छन्।
जेलमा छन्, जेलमा 1100 जना जेलमा छन्। सब होइन, गल्ती गरे छन्, कतिजनाले गल्ती गरेका छन्, गल्ती गर्नेलाई नछोड, प्रमाण पुर्याएर हाल।
बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, सुदनजी गृहमन्त्री हुनुहुन्छ। बालेनजीले आह्वान गरे, सुदनजी पानी पानी भए पनि फिल्डमै हुनुहुन्थ्यो, सडकमै हुनुहुन्थ्यो, आन्दोलनमै हुनुहुन्थ्यो। उहाँहरूले ती युवाहरूलाई रिहाईको लागि अथवा मुद्दा टुङ्ग्याउन पहल गर्नु भएको छैन त?
छैन छैन छैन, गरे भए त निस्किसकिहाल्थ्यो नि। तपाईँको टिबेटन शरणार्थीले जुन काम गर्न नपाउन्थ्यो त्यो काम गरेको छ, तिनीहरू बाहिर छ। तर नेपालीले आफ्नो देश परिवर्तनको लागि जसरी सडकमा आएको छ, सिसी क्यामेराको भरमा होइन, ठिक छ, प्रहरी मरेका छन्, प्रहरीलाई कुटी कुटी मार्ने मान्छेलाई जेल हाल, तर यहाँ जेनजी आन्दोलनमा त मान्छे मरेको छ त, त्यो मार्ने मान्छेलाई पनि त जेल हाल न। नखु कारागार फोर्दै गर्दाखेरि अरू जेलहरू पनि ब्रेक भएको छ, त्यहाँ कतिजना जेलको कैदी त मरेको छ नि त, आत्मा मान्छे त मरेको छ नि त, उसलाई पनि त जेल हाल न।
दर्जनौ मरेका छन्।
त्यो कसैले नहाल्नु, कसैको सबै जोगिनु। अनि जेनजीलाई मात्र चाहिँ हाल्नु भनेको के भने जसले चाहिँ परिवर्तन गर्नलाई लड्यो त्यही मान्छे चाहिँ लास्टमा जेल गयो। अहिले के छ, सडकमा सरकारको विपक्षमा बोल्ने बित्तिकै, तपाईँको केही शब्द चाहिँ सरकारलाई प्रश्न गर्ने बित्तिकै च्याप्प लगाएर समाइदिएको छ, 1 लाख धरोटी तिराइदिएको छ, तिर्न नसकेर युवा पुस्ता जति फेरि जेल जाने होइन गरेछ।
सोडारीजीको कुरा
यो त राम्रो होइन नि। हिजोको जस्तो सरकार छ अहिलेको नि त्यो सरकार त एउटै तरिकाले चलिरहेको छ त। नेपाली जनताले के पाए? यत्रो आन्दोलन गरे, यत्रो मान्छे मरे होइन। हिजो गृहमन्त्री भेट्न पाउँदैन थियो होला, भेट्न सक्दैन थियो होला, आज भेट्न पाउँछन्, भेट्न सक्छन्। हिजोको दिनमा गृहमन्त्री भेट्न त्यति सहज थिएन होला, आज सहज छ। तर छोरो मरेको छ, तर देशमा परिवर्तन चाहिँ भएको छैन। छोरो किन मर्यो? परिवर्तन गर्नलाई।
तपाईँ टिओबीको कुरा गर्नुभयो, एक थरीले त गृहमन्त्रीको हातमा टिओबीको ट्याटु छ पनि भन्दा रहेछन्, तर उहाँले त चिनिया राजदूतसँग भेटेर एक चीन नीति अथवा तिब्बत चिनको भूभाग हो भनेर प्रतिबद्धता पनि त जनाउनु भएको छ।
होइन, उहाँले अरू के के गर्नुभयो? म त्यो ट्याटुको विषयमा चाहिँ म चित्र ट्याटु खोपेकै भरमा, किनकि ड्रागन ट्याटु ड्रागन रहेछ ट्याटु, त्यस्तो ट्याटु खोप्ने मान्छे चाहिँ नेपालमा अधिकांश अरू पनि हुन सक्छन्, किनकि मान्छेलाई मन पर्न सक्छ।
हुन सक्छन्।
मेरो पनि एउटा ढाडमा ट्याटु खोपेको थिएँ, मन परेर खोपेको, तर त्यसको अर्थ चाहिँ अर्कै लाग्ने रहेछ कि, अलि नराम्रो नै अर्थ रहेछ। त्यो भएको कारणले गर्दा ट्याटुमै चाहिँ मान्छे जानुपर्छ जस्तो त लाग्दैन, किनकि मान्छेले के गर्छ भने त्यो ट्याटु नैबाट चाहिँ त्यसले चाहिँ यही काम गर्नाले ट्याटुलाई हेरेर चाहिँ मान्छेलाई विश्लेषण गर्न मिल्दैन, किनकि मनपर्ने कुराहरू हुन्छ। तर यो उहाँले जुन खेल खेलिरहनु भएको छ, उहाँले जुन तरिकाले अगाडि बढिरहनु भएको छ र उहाँको इतिहास पनि हेर्ने हो भने त सुदन गुरुङ कुन तरिकाले आउनुभयो गोर्खाबाट, होइन, कुन हैसियतमा आउनुभयो, उहाँको सम्पत्ति कसरी बढ्यो, यो सबै विविध कुराहरू उहाँको छानबिन त अझै पनि गर्न पर्ने हो वास्तवमा, तर गरिएन।
होइन, उहाँ त निर्दोष भएर मन्त्री भइसक्नुभयो।
होइन, उहाँकै अब त्यो त भइहाल्छ नि, तपाईँको छानबिन त अब छोरा चोर हो भने बाउलाई छानबिन गर्न लाग्यो भने त छोरालाई चोर भन्छ त कसैले बाउले होइन भनिहाल्छ नि। मान्छेले चोरेर त मैले चोरेको छैन भन्छ, तर नेपाल भन्ने देश चाहिँ कस्तो छ भने ऊ यहाँनिर चोरिरहेको छैन, तपाईँले गएर पुलिसले गएर ऊ त्यहाँनिर चोरिरहेछ भनिदिन्छ त तपाईँलाई लगेर खाँदिन्छ।
सम्पत्तिको विषयमा सुदन गुरुङजी त्यसो भए दोषी हो?
प्रतिपक्षलाई छानबिन गर्न देऊ न। तपाईँको संसद भवनमा, तपाईँको संसदीय दल व्यवस्थामा, तपाईँको लोक प्रजातान्त्रिक मुलुकमा जनताले यसको सम्पत्ति चाहिँ अकुत देखियो छानबिन गर भनेर प्रश्न उठाउँछन् भने तपाईँको संसद भवनबाटै चाहिँ तपाईँको प्रतिपक्षले चाहिँ मन्त्रीको सम्पत्ति यहाँ कहाँबाट आयो, यो विवरण यहाँ मिस भएको छ, उसले किन झुक्क्याइरहेको छ, सम्पत्ति कहाँबाट आयो, के हो, पृष्ठभूमि के हो भनेर खोज्दै गर्दाखेरि तपाईँको छानबिन चाहिँ बाउलाई गर्न लाउने होइन क्या, गर्न लाउने भने प्रतिपक्षलाई, जसले प्रश्न गर्छ त्यसलाई छानबिन गर्न लाउने। त्यो पहिलाकै सिस्टममा गइहाल्यो नि। पहिला पनि त मन्त्रीहरूलाई भ्रष्टाचारको अन्त्यलाई जति पनि मान्छे पहिलाको मन्त्री नेता र मन्त्रीहरू भएको मान्छेलाई होइन, तपाईँको देश चलाउने मान्छेलाई सबलाई भ्रष्टाचारको ऊ लागेको छ नि, ट्याग लागेको छ त, खोइ त प्रमाणित भएको छैन त आजसम्म, भ्रष्टाचार गरेको छ भनेको छ रहेछ।
होइन, त्यो त आरोप छ। जस्तै खुमबहादुर खड्का, गोविन्द जोशीहरू त आरोपित पनि हुनुभयो, उहाँहरू जेल पनि त बस्नुभयो।
अनि त्यो होइन अहिले केपी ओलीले पनि भ्रष्टाचार गरे भन्छ, प्रचण्डले पनि भ्रष्टाचार गरे भन्छ, शेरबहादुर देउवाले पनि भ्रष्टाचार गरे भन्छ, अर्कोले पनि भ्रष्टाचार गरे भन्छ, हुँदा हुँदा कुलमान घिसिङले पनि भ्रष्टाचार गर भने खोइ त लगाउँदैन त, लगाउँदा भइहाल्छ नि त,
अहिलेको सरकारले मुद्दा लाए हुँदैन त? अनि उहाँहरू भ्रष्टाचारी नभएको हो कि यो सरकारले नसकेको हो?
नसकेको। जेनजी मुभमेन्टमा आँट नभएको, छाती नभएको। रवि लामिछानेले मलाई अहिले बेला बेला सम्झिन आउँछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले खोक्रो फुट्ने तालले म जस्तो के अरे छाती भएको मान्छे चाहिन्छ, ढुकुरको जस्तो छाती भएको हुँदैन भन्थ्यो होइन, झिङ्गाको जत्रो पनि छाती रहेनछ, ठ्याट लाजै मर्दैन
छाती त उहाँले सुकुम्बासीमा डोजर आयो भने थाप्न आउँछु भन्नुभएको थियो।
पुऱ्याइसकेको थियो उहाँ। त्यही त उहाँको नेता यस्तो कस्तो हुन्छ नि, नेताले नेपाली जनतालाई सधैँभरि झुटो बोलिरहेको छ क्या, नामुत फटाहरूको जात भने चाहिँ नेता हुँदो रहेछ है, नामुत फटाको जात। तपाईँ यति झुटो बोल्ने कि 100 दिन भनेको छ, जनतालाई भुटेको छ, उ गरेको छ, विभिन्न लाक्षेप लगाएको छ, कस्तै जनतालाई कि यतिसम्म तपाईँको जसले चाहिँ तपाईँको झुटो बोल्छ नि त्यसले देश कहिले पनि बनाउँदैन कि।
एउटा कागको हुलमा बकुल्ला भने जस्तो तपाईँले भन्नुभयो नेताहरू सब खराब, सही नेता पनि त होला नि।
होइन, त्यो त सही नेता त छन् नि त। हामीले के विश्लेषण गर्छौँ भने अहिलेको परिस्थितिमा चाहिँ अधिकांश मान्छेहरूले के देखाइरहेको छ भने रासोपा बाहेक त अरू त मान्छे नै होइन भन्ने जस्तो चाहिँ देखिन्छ सामाजिक सञ्जालमा हेर्ने हो भने। काङ्ग्रेसमा पनि त राम्रो मान्छे छन् नि, छैनन् र? एमालेमा पनि त राम्रो मान्छे छन् त, छैनन् र? छन् नि। राप्रपामा पनि त राम्रो मान्छे छन् होइन, सबै मान्छे राम्रो छन्। तर नेपालमा नेपाल के कारणले बिग्रियो भन्दाखेरि चाहिँ बालेन शाहले नै भन्नुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कुरा भन्नुभएको थियो तपाईँको चितवनको अधिवेशनमा गएर, पार्टीमा गुट र उपगुट भयो भने चाहिँ पार्टी कमजोर हुन्छ, त्यसैले पार्टीमा गुट र उपगुट बनाउने काम चाहिँ नगरियोस् भनेर उहाँले चाहिँ जोरदार तालले चाहिँ भनेर आउनुभयो। त्यो जनताले गटटटट ताली पड्काए पछाडिको जनताले। तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पार्टीमा गुट उपगुट हुँदै गर्दाखेरि पार्टी कमजोर हुन्छ भन्ने थाहा रहेछ, त्यो जनताले पनि त्यो कुरामा चित्त बुझेको रहेछ। तर देशमा गुट र उपगुट हुँदाखेरि चाहिँ देश कमजोर हुन्छ भन्ने कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा नभएको कि, थाहा भएर नि बुझ पचाउनु भएको कि, जनताले पनि त्यो कुरामा पत्याएपछि त देश किन बिग्रेको रहेछ भन्दाखेरि त थाहा भयो नि त, देशमा गुट र उपगुट भन्ने शब्द धेरै भयो कि
रासोपामा रवि गुट र बालेन गुट भन्ने छैन त?
भित्रभित्र आन्तरिक रूपमा भइहाल्छ नि, हरेक पार्टीमा हुन्छ नि। यो तपाईँलाई लाग्छ कि यो सरकार पनि 5 वर्ष स्थिर खतरा जान्छ, 5 वर्ष बालेन्द्र शाह प्रधानमन्त्री हुन्छन्, 5 वर्ष यो संसार सरकार चाहिँ दुई तिहाईको बहुमत ल्याए पनि 5 वर्ष स्पष्ट रूपमा जान्छ भनेर तपाईँ विश्वास साथ भन्न सक्नुहुन्छ?
किन जाँदैन त?
कसरी जान्छ त? अनि रवि लामिछाने चाहिँ प्रधानमन्त्री नहुने?
182 जना सांसद छन्।
182 84ले हुँदैन कि तपाईँको शीर्ष नेता दुईवटा एकै ठाउँमा छन्। रवि लामिछानेको दोस्रो कार्यकाल हो सभापतिको, यो 5 वर्षपछि उहाँको सकिन्छ।
अह।
5 वर्षपछि यस्तै मत काम गर्न सक्यो भने आउला, काम गर्न नसकेदेखि त आउँदैन।
तर के गरी यस्तै मत आएछन् भने 5 वर्षपछि त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त रवि लामिछाने त बन्न पाउँदैनन् होला। अनि उहाँ चाहिँ के त्यस्तो त्यागी छन् जस्तो लाग्छ तपाईँलाई? रवि लामिछानेले देशको लागि त्यत्रो त्याग गर्छन् जस्तो त्यस्तो विश्वास लाग्छ तपाईँलाई?
बालेन्द्र शाह हिजो काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा र उही व्यक्ति बालेन्द्र शाह आज नेपालको प्रधानमन्त्रीको रूपमा तपाईँले कसरी हेर्नु भएको छ? प्रधानमन्त्रीको रूपमा तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, अहिले प्रधानमन्त्रीको ज्यू नाममा बस्दै गर्दाखेरि हिजो मेयरमा हुँदा गर्दै गर्दै मेयर स्थानीय सरकार हो, स्थानीय सरकार चलाउने र देश चलाउनेमा अलिक फरक कुरा हो। तपाईँको स्थानीय सरकारमा उहाँ भित्रै बसेर पनि काम गर्नु पाउनुहुन्थ्यो, सक्नुहुन्थ्यो, ठिक छ, काठमाडौँमा आएर काम भएपछि हुन्थ्यो। तर त्यसमा त विभिन्न गुनासो हुन्छ, विभिन्न क्षेत्रमा भेटघाट गर्नुपर्ने हुन्छ, विभिन्न व्यक्तिहरूसँग भेट्नुपर्ने हुन्छ, राजनीतिक कुटनीतिक देखबाट रणनीति सबै थोक मिलाउनु पर्ने हुन्छ। देश चलाउनु भने त्यो घर चलाउनु भन्दा घर चलाउनु त कति गाह्रो हुन्छ, यो सिङ्गो देश चलाउनु पर्ने हुन्छ। भोलि यहाँ धार्मिक
रक्षा बमको एउटा स्ट्याटस तपाईँलाई सेयर गरौँ। देशको सबैभन्दा धनी पालिका चलाएको अनुभव र गरिब मध्येको देशको चाहिँ नेतृत्व चलाएको अवस्था फरक हो भन्नुभएको थियो, त्यस्तै भन्न खोज्नु भएको हो?
फरक हो, फरक, एकदमै फरक, एकदमै फरक हुन्छ। भोलि उहाँले अब अहिले जसरी आउनु भएको छ, प्रधानमन्त्री अहिले हराइरहनु भएको छ कि प्रधानमन्त्री हराएको सूचना राख्नुपर्ने स्थिति छ, बोल्नुहुन्न, तराईमा द्वन्द्व भइरहेको हुन्छ होइन।
आहा,
तपाईँको 6 दिनपछि रातिको 12 बजे स्ट्याटस लेख्नुहुन्छ, स्ट्याटस लेखेर आन्दोलन त रोकिँदैन, त्यहाँको जनताले न्याय त पाउँदैन, मान्छे त मरेको हुन्छ। उहाँले जुन एक्सन लिन पर्ने छ छैन
रासोपा र प्रधानमन्त्रीको सचिवालयको टिमले त अहोरात्र काममा हुनुहुन्छ भनेको छ त प्रधानमन्त्री।
होइन। अवतरा काममा भने तपाईँको प्रधानमन्त्रीको छोरो गर, प्रधानमन्त्रीको बुढी गर, प्रधानमन्त्रीको को गर, लासेपासे गर हुँदैन के। तपाईँको बाउ जानुपर्ने ठाउँमा बाउ नै जानुपर्छ, बाउले गर्नुपर्ने काम बाउले नै गर्नुपर्छ, बाउले गर्नुपर्ने काम चाहिँ छोराले गरेर हुँदैन।
प्रधानमन्त्रीको रूपमा बालेन शाहको भूमिका अपर्याप्त भएको हो।
उहाँको घमण्ड धेरै भएको। तपाईँले हरेक कालखण्डमा विश्वको राजनीति, नेपालको राजनीति पहिलेदेखिबाट यसरी चलिरहेको छ कि तपाईँको जो आउँछ निरङ्कुश बन्न खोज्छ, जसले गर्छ निरङ्कुश चलाउनु खोज्छ कि। केपी ओली पनि निरङ्कुश शासन भन्थे भने हामीले नै भन्यौँ होइन। शेरबहादुर देउवाकोलाई चाहिँ अब खासै हामीले याद गरेनौँ, तर प्रचण्डको नि निरङ्कुश शासन भयो भनेर हामी कराउँथ्यौँ। अहिले बालेनको निरङ्कुश शासन भनेर कराइरहेको छौँ, तर बालेनले नि त निरङ्कुश त जस्तै चल्न त खोजिरहेको भनेर लाछेप लगाइरहेको छ नि। अहिले के छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले केही गलत भयो भने त स्थानीय सरकार पनि अर्कोको छ, प्रदेश सभा पनि अरूको छ, राष्ट्रिय सभामा उसको मान्छे छैन, अर्कालाई दोष लाउनु, काङ्ग्रेस एमाले माओवादी पाउले मान्छे छ भनेर दोष लाउनु भएको छ। सधैँभरि यो दोष लाउने दिन त आउँदैन नि। भोलिको दिनमा त स्थानीय निर्वाचन होला, काहीँ न काहीँ त राजसभाले पनि जित्ला, काहीँ न काहीँ त प्रदेशमा राजसभाको सांसद पनि होला, राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पनि होला। त्यो दिन चाहिँ कसलाई दोष लाउँछन् कि?
उहाँहरूको त 182 सिट छ, अहिले खुरुखुरु काम गर्ने दोष लाउने ठाउँै छैन नि।
तपाईँको छैन नि। अब 135 वर्षसम्म तिम्रा बाहरूले के गरे भनेर प्रश्न गर्नुहुन्छ संसद भवनभित्र उहाँहरूले होइन, म सुन्छु कि उहाँहरूलाई कसले सिकाउँछ यस्तो कुरा के? 35 वर्षसम्म बाहरूले केही पनि गरेनन्, त्यही भएर मान्छे युवा पुस्ता गर्न मरे। तर युवा पुस्ता कस्तो मान्छे, कति वर्षको मान्छे मरे? 25 वर्षको मान्छे मरे। तिमीहरू सांसदमा कतिजना पुगे? तिनीहरू 30-35 वर्षको मान्छे छ। तिमीहरू हिजोको दिनमा काङ्ग्रेस एमाले माओवादीलाई छाती फुलाएर भोट हाले तिनीहरू। 25 वर्षको मान्छेले कतिवटा भोट हाल्यो भने बढी हाल्यो भने दुईवटा भोट हाले हुन्छ। यसपालिको भोट र स्थानीय सरकारको भोट हाल्यो होला, अस्तिको भोट हालेको त के हिसाब गर्नु? तपाईँको 2 वर्ष पनि सरकार टिकेन होइन, 1.5 वर्ष पनि टिकेन, के हिसाब गर्नु? अनि त्यसपछि 35 वर्षसम्म हो, 35 वर्षसम्म केही गरेन भनेर यिनीहरूलाई गर्न पठायो कि 35 वर्षसम्म तिमीले के गर्यो भनेर क्वेसन गर्नलाई पठाएन, काम गर्नलाई पठायो। 2/3 सरकार दिएको छ, काम गर्न एकदम सकिन्छ। कानुन परिवर्तन गर्ने हो कि संविधान संशोधन गर्ने हो कि जनता देश कसरी मिलाउने हो? देश घमण्डले मिल्दैन कि म मात्र सधैँभरि हुन्छु, म मात्र सबैभरि खान्छु भन्ने हुँदैन। देश मिलाउनुपर्छ। जेनजी मुभमेन्ट पछि तपाईँको चुनावमा चाहिँ म एग्री थिइनँ। किन एग्री थिइनँ भन्दाखेरि तपाईँको नेपालको व्यवस्थामा काहीँ न काहीँ खोट छ, काहीँ न काहीँ कमी कमजोरी देखिन्छ। किनकि कार्यपालिका पनि चल्यो, न्यायपालिका पनि चल्यो, व्यवस्थापिका पनि चल्यो, नेपालको जति पनि नेपाल देश चल्ने धरोहर सबै चलेको छ। यो भने त यो देश चलाउने धरोहरप्रति त नेपाली जनतालाई विश्वास त रहेनछ नि। त्यसको कारण के हो? देश त व्यक्तिले चलाउने होइन नि त। के नेपाल देश चाहिँ बालेनले चलाउने हो र?
प्रणालीले हो,
प्रणालीले हो, तपाईँको विधिको विधानले चलाउने हो। हिजोको दिनमा त्यो कुर्सीमा यो विधिको विधानमा केपी ओली थियो र आजको दिनमा चाहिँ बालेन शाह छ। के चाहिँ फरक हुन्छ? एउटा भ्रष्टाचार केपी ओली पालामा भ्रष्टाचार व्यक्ति फरक हो।
व्यक्ति फरियो,
हिजोको दिनमा केपी ओलीले भ्रष्टाचार गर्छ है भन्ने जनतालाई लाग्थ्यो, आज चाहिँ लाग्दैन भन्ने कुरा मात्र होइन।
तपाईँले भनेको पात्र फेरियो, प्रवृत्ति उही छ।
त्यही त, त्यही हो, अरू केही पनि होइन।
जस्तै तपाईँलाई अर्को थपौँ विषय, जेनजी आन्दोलन अगाडि यो देशमा 35 वर्षसम्म यिनीहरूले लुटे भन्ने भाष्य त्यति जो अहिले राष्ट्रसभामा हुनुहुन्छ नि उहाँहरूबाट त्यति उठाएको थिएन।
केपी खनालजीहरू, रेणु दाहाल र चाहिँ अन्य राजनीतिक पार्टी का चाहिँ भनौँ न विभिन्न कार्यक्रममा सहभागी हुने, त्यसको ब्रान्डिङ गर्ने अभियानमा देखिन्थ्यो। स्वर्णिमजी आफै कङ्ग्रेसमा हुनुहुन्थ्यो होइन, मनिष झाहरू पनि कङ्ग्रेसमै हुनुहुन्थ्यो।
मनिषा काङ्ग्रेसमै हो,
उहाँहरू त अब 79को निर्वाचनमा सहभागी भएर फ्रेसली 82को निर्वाचनमा सहभागीको स्थिति पनि होइन, होइन?
आउनु
त्यो अवस्थामा एकाएक अहिले उहाँहरूले यो 35 वर्षको भाष्य चाहिँ कसरी निर्माण गर्नु भएको जस्तो लाग्छ तपाईँलाई?
त्यो विषयमा चाहिँ जो चाहिँ तपाईँको संसद भवनमा चेत छैन नि, जसले चाहिँ तपाईँको वडा सदस्य पनि जित्ने हैसियत नभएको व्यक्ति थियो नि, त्यसले गरेको प्रश्नहरू हुन् कि। स्वर्णिम वाग्लेले 35 वर्षसम्म के गर्यो भन्नाले त 35 वर्षसम्म त ऊ पनि काङ्ग्रेसको त, ऊ त 40-45 वर्षको मान्छे हो त, तिमीहरूले चाहिँ के गर्यो भने परिवर्तनको लागि अनि परिवर्तनको लागि लड्या त 20-22 वर्षको केटाहरू हो नि त, जेनजी उमेरको केटाहरूले लड्या हो नि त होइन, उनीहरूले लडेको त होइन नि त परिवर्तनको लागि, उनीहरूले त त्यो ठाउँलाई चाहिँ हाइज्याक गरेर गएको हो नि त।
50 आसपासको हो।
तपाईँको जेनजी मुभमेन्ट गरेको परिवर्तनको लागि जो लडेको थियो होइन, त्यही आन्दोलनको चाहिँ तपाईँको 40-45 वर्षको मान्छेले चाहिँ तपाईँको नेतृत्व गरेर गृहमन्त्री पड्काइसक्यो होइन। अनि उसले चाहिँ 35 वर्षसम्म के गर्यो भनेर सोध्नु, 35 वर्षसम्म तिमीहरूले चाहिँ के गर्यो त कि, तिनीहरूलाई प्रश्न के, तिमीहरूले पनि त थियौ नि त, तिमीहरू हिजोको दिनमा सांसद बन्न सकेनौ, आज हामीले गर्दा सांसद भए।
उहाँहरू त खुङ्खार काङ्ग्रेस हुनुहुन्थ्यो अथवा आफ्नो पार्टीमा हुनुहुन्थ्यो?
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिकांश मान्छे भने काङ्ग्रेस एमाले माओवादीकै हुने। हेर्नुहोस्, काङ्ग्रेसमा ठाउँ नपाएको, एमालेमा ठाउँ नपाएको, माओवादीमा ठाउँ नपाएको अथवा कतै कतैबाट चाहिँ तपाईँको अगाडि सर्न नपुगेको त्यस्ता व्यक्तिहरू पुगेको छन् अधिकांश मान्छेहरू। जस्तो कि अहिले सडकमा मान्छे छ नि, सडकको आवाज एकदम कमजोर छ। किन छ भन्दाखेरि हिजो जति पनि सडकमा बसेर बौलाउने छ नि, आज उनीहरूले हामीलाई केही पनि भन्न सक्दैनन् क्या। हिजो उनीहरू सडकमा बसेर बौलाए, आज हामी बौलाइरहेछौँ होइन, हामीले देशको लागि बौलाइरहेछौँ, उनीहरूले कुर्सीको लागि बौलाइरहेको थिए। जति पनि अभियन्ताहरू गएर त्यहीँ बसेको छन्। तपाईँको अमेरिकामा काण्ड लागेदेखिबाट नेपालमासम्म काण्ड लगाउने मान्छे पनि नेपालमै छन्। जीबी राई काण्डदेखिबाट विभिन्न काण्ड सल्टाउन नसकेको मान्छे पनि यहीँ छन् नि, त्यही राष्ट्रमै छन् नि त। सभापतिको हैसियतमा अझै बसिरहनु भएको छ, अझै कोही तल्लो लेभलको हैसियतमा बसिरहेको छन्। यो तपाईँलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ ए खतरा देश परिवर्तन बनाउँछ जस्तो लागेको थियो? 2007 सालमा छ नि काङ्ग्रेसको क्रेज पनि यही नै थियो। आज काङ्ग्रेस फ्याक फ्याक फुटिरहेको छ। काङ्ग्रेसको सभापतिले कुटै पनि भेटाए। तपाईँको 72-74तिर हेर्ने हो भने एमालेको क्रेज I love you KP बा भन्ने हो, केपी बाको विरुद्धमा एक शब्द बोलोस् त आएर थुतेर कुट्थे, त्यस्तो क्रेज थियो। 62-63मा त तपाईँको माओवादीले नि त एक तिहाई बहुमत त ल्यायो, सरकारले चलायो हो नि त, चलायो होइन त, आएको थिएन। आज के छ प्रचण्डलाई के भन्छ हैसियत के छ छ नि त। हिजोको दिनमा चाहिँ निरङ्कुश राजा भनेर महेन्द्रलाई भन्थे, आन्दोलन गर्थे। आज महेन्द्र जतिको विकासवादी नेता को भने कसले चाहिँ गुणगान गर्छ? यही नेपाली होइन, यही समाज होइन, यही गाउँ होइन, यही देश होइन भनेपछि हिजोदेखिको राजनीति हेर्नु पऱ्यो कि।
अहिलेको सरकार यहाँको नजरमा यसले जसरी सुशासन कायम गर्छु, देशलाई समृद्धितिर लान्छु, विकास दिन्छु, किनभने हामी परिवर्तनको जगमा आएको हो, जेनजी युवाहरूको रगतका कारणले हामीले परिवर्तनको चाहिँ नेतृत्व गर्ने हो, परिवर्तन जनताको जीवनमा ल्याउने हो भन्ने विश्वास तपाईँलाई छैन?
तपाईँलाई म क्लियरली भनिदिन्छु, तपाईँले नि पत्रकारिता गरिरहनु भएको छ, तपाईँलाई पनि के लाग्छ म नेपालकै सबैभन्दा चर्चित पत्रकारिता हुन गर्न पाऊँ, सबैभन्दा राम्रो गर्न पाऊँ, मैले बोल्दै गर्दाखेरि देशलाई परिवर्तन पाओस्, पत्रकारितामा राज्यको चौथो अङ्गमा म छु, मैले राम्रो भूमिका निर्वाह गर्छु भनेर तपाईँलाई लाग्छ। तर कतिपय कुरामा सकिरह हुन्नन् के। अहिलेसम्मको इतिहासमा हेर्ने हो भने तपाईँको पार्टीले देश कहिले पनि बनाउँदैन। पार्टीले देश बनाउनु भएदेखि 175वटा पार्टी छ, 35 वर्षदेखिबाट पार्टीले राज गरिरहेको छ, 35-40 वर्षदेखिबाट। देशको हालत हिजोको दिन के थियो, आजको दिन के छ, तपाईँले आफै पनि इतिहासको किताब अलिकति पल्टाएर हेर्ने हो र आजको दिन हेर्ने हो भने देश ग्रे लिस्टमा छ, भोलि दिनमा ब्ल्याक लिस्ट आयो भने होइन यसको दोष कसले लिन्छ? यो पार्टीहरूले लिने हो नि त। पार्टी हिजो बन्यो र आज बन्योले फरक पार्दैन कि, यो व्यवस्थाले असर पार्ने कुराहरू हो नि त। त्यही भएर यो व्यवस्थाले नेपाली जनतालाई मारेको छ, यही व्यवस्थाले नेपाली जनतालाई ठोकेको छ। तपाईँको जेनजी मुभमेन्टमा अस्ति जति पनि मान्छे गएको थियो, मान्छे मरेको थियो होइन, तर वास्तवमा त त्यहाँ त खोइ त पुरानो सरकारले नि त मारेको त होइन रहेछ, हो रहेछ भने त जेल लर खाँच्न सकिन्छ नि त। मारेको कसले रहेछ भन्दाखेरि व्यवस्थाले मारेको रहेछ। सडकमा युवाहरूलाई चाहिँ भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर आउने युवा पुस्तालाई कसले ढालेको रहेछ भन्दाखेरि त व्यवस्थाले ढालेको रहेछ नि त। भनेपछि यो व्यवस्था त्यो देश हितको लागि चाहिँ रहेनछ नि त।
भनेको बालेनजीहरूले जसरी बाहिर हामी प्रगति गर्छौँ, समृद्धि गर्छौँ भन्नुभएको छ, त्यो गर्न सक्नुहुन्न।
तपाईँको फेसबुकबाट देश चल्दैन, अहिले फेसबुकबाट देश चलाएको छ, फेसबुकबाट क्रेज छ। देश त विधिको विधान अनुरूप चल्ने हो। देश विकास हुनलाई होइन तपाईँको पैसो चाहिन्छ क्या, नेपालमा पैसो छैन, पैसो छैन, सबै दुई नम्बरी त दलाल भन्दा छैन, सबै भ्रष्टाचारी भन्ने छ भन्दा छैन।
तपाईँले यसलाई कन्ट्रोल गर्न यो देश,
तपाईँले भनेको व्यवस्था के हो त? यसको विकल्प के हो त?
तपाईँलाई म क्लियर भनिदिन्छु होइन, तपाईँलाई स्पष्ट रूपमा चाहिँ देशमा सबैभन्दा लामो समय दुःख गरेर सडकमा बसेको भिड छ एउटा, सबैभन्दा लामो समय दुःख गरिरहेको छ देशमा। हरेक देश आपतकालीन अवस्थामा सबैभन्दा पहिला सुरुमा चाहिँ उनीहरू उभिएको हुन्छन्। एउटा ठुलो भिड छ, न स्वार्थको छ, न कसैले परिचालित गरेको छ, न कसैसँग बिगेको छ, न कसैको केही खाइदिएको छ। त्यो भिडको नेतृत्व छ एउटा, त्यो नेतृत्वलाई चाहिँ यो देशमा स्थापना गर्नुपर्छ। यो सरकारले
त्यो को हो? त्यो नेतृत्व को हो?
यदि त्यो नेतृत्वलाई बुझ्न सकेर स्थापना गर्न सक्यो भने यो सरकार राम्रो जान्छ, किनकि व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन हुने बित्तिकै यो देशमा जति पनि बिग्रेको कानुन सिस्टम छ नि त, यो सिस्टम त हटाउन सक्यो नि त। तपाईँको भ्रष्टाचारी शेरबहादुर देउवा भए पनि, केपी ओली भए पनि नभए पनि, एबिसी जो पनि जोसुकै होस् भ्रष्टाचारी, यसलाई थुन्न सक्ने क्षमता चाहिँ, सामर्थ्य चाहिँ सायद यो सरकारमा छैन 100% यसमा त देखिन्छ नि त। यत्रो समय भयो गृहमन्त्रीले अहिले पो गृहमन्त्रीले काम गरे भनेर नेपाली जनता उफ्रेको उफ्रेछन् सडकमा। गृहमन्त्री आफैले भने मैले कामै गर्न पाएन, गरेकै होइन भनेर त गृहमन्त्रीले आफै बोल्नु भएको छ नि त। यो सबै कुरा चाहिँ नेपाली जनताले बुझ्ने हो भने एकचोटि यो देश साँच्चीकै बनाउने हो भने, यो देशमा भाइ फुटे गवार लुटे भन्ने हुन्छन् कि सबैजना मिल्नुपर्छ। त्यो मिल्नलाई सबैभन्दा ठुलो शक्तिको रूपमा चाहिँ राजा हुनुहुन्छ। राजालाई पनि यो देशमा, यो देश चाहिँ उहाँकै बाउले बनाएको हो त, उहाँले पनि त चलाउनु त पाउनु पऱ्यो नि त, उहाँलाई पनि त राख्नु पऱ्यो नि, ठाउँ त स्पेस त दिनु पर्ला नि।
चुनावमा लड्ने, पार्टी खोल्ने, निर्वाचित भएर आउने। अहिले बालेन्द्र शाहजीले 2/3 नजिकको जनमत शक्ति ल्याउनु भएको छ। राजै भएर आउनुपर्छ त, जनताको सेवा नै गर्ने हो भने।
होइन, यस्तो त्यही त, बाउको घरमा छोरा छिर्दाखेरि सोधिरहनु पर्दैन, छोराको घरमा बाउ छिर्दा नि सोधिरहनु पर्दैन। यो देशमा वास्तवमा एउटा सबैभन्दा मूर्खता चाहिँ के हुन्छ भन्दाखेरि राजालाई चुनाव लड, पार्टी खोल, यो सबैभन्दा बढी मूर्खता हो कि। यो राजालाई अपमान, यो यस्तो कुरामा चाहिँ अपमान गर्नुभन्दा ठिक छ, राजाले कुनै काम गलत गरेको छन् भने त्यो गलतलाई औँला उठाउनुपर्छ नेपाली जनता भएपछि। भोलिको दिनमा तपाईँहरूले पनि उठाउनुपर्छ, हामीले पनि उठाउनुपर्छ, सारा नेपाली जनताले उठाउनुपर्छ। जसले देशलाई राम्रो काम गर्छ त्यसमा हामीले सपोर्ट गर्नुपर्छ, किनकि जसले राम्रो काम गर्दैन त्यसलाई त सपोर्ट गर्न भएन नि त। हामीले बालेन शाहलाई त हामीले पनि सफल बनाउनु खोजेको हो नि त। हामीले
नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना देख्नु भएको छ तपाईँले?
एकदमै अब्बल, एकदमै अब्बल, न त देशै बन्दैन, बन्दै बन्दैन।
वंश परम्पराको आधारमा कुनै एउटा परिवारमा जन्मिएको मान्नुहोस्, अहिले गर्भमा छ, अब 9 महिनापछि जन्मिन्छ, ऊ चाहिँ राजा हुन्छ। अहिलेको यो गणतन्त्रको व्यवस्था भनेको के हो भने भविष्यमा तपाईँ यो देशको राष्ट्रपति बन्न सक्नुहुन्छ, तपाईँ हामी पछिका सन्तानहरू यो देशको नेतृत्व गर्न सक्छन्। गणतन्त्र आइसकेपछि रामवरण यादव राष्ट्रपति हुनुभयो, त्यसपछि विद्यादेवी भण्डारी हुनुभयो, अहिले रामचन्द्र पौडेल हुनुभएको छ। भनिसकेपछि कुनै एउटा परिवारमा जन्मिएकै आधारमा शासक हुने, राष्ट्रको प्रमुख हुने भन्ने भनेको त त्यो त पुरानो व्यवस्था हो नि।
होइन, हामी पुरानै देशमा बस्ने, नेपाल भन्ने देश होइन, पुरानोले बनाएर बस्ने, हाम्रो पुरानो युवा पुस्ताले चाहिँ बचाइदिएको देशमा बस्ने हामी होइन। तपाईँको सीमामा हामीले बचाउन सकेका छौँ। हामीले यो व्यवस्था आइसकेपछि हाम्रो पछाडि हाम्रो बाउबाजीको पालामा त सीमा बेचेको छ त, हाम्रो जिजी बाउको पालामा पो सीमा जोगेको छ त। हामी पुरा सबै थोक पुरानोमा चलाउने, सबै थोक किताबदेखि हामी शिक्षादेखिबाट सबै कुरा पुरानै चाहन्छौँ त। हामी के हामी धर्म नयाँ फेर्छौँ भने नयाँ फेर्न त सक्दैन नि।
पुरानो हेर्नुहोस् है, राणाकालमा के भयो भने नेपाली युवाहरूलाई विश्वयुद्धमा लडाउनको लागि बेलायतको सेना बनाएर पठाए। पुरानो समय कस्तो थियो भने नेपालमा जातको आधारमा छुवाछुत थियो, धर्मको आधारमा तपाईँको भन्नुहुन्छ भने त्यहाँनिर भेदभाव थियो होइन। अब साहु महाजनहरू, त्यसपछि अब त्यो बेलाका चाहिँ राजनीति गर्नेहरूको के थियो भन्दाखेरि शोषण थियो होइन। जति पनि ल पञ्चायतको बेलामा भएका सङ्घर्षहरू, त्यसपछि भएका सङ्घर्षहरू हुँदै जेनजी आन्दोलनसम्म आउँदाखेरि त त्यो गरिब जनताको जीवन त बदलिएन नि त।
तपाईँलाई यो स्पष्ट रूपमा भनिदिन्छु, पहिला सुरु अलिकति पढ्नु पऱ्यो, अलिकति बुझ्नु पऱ्यो होइन। तपाईँको नेपालमा राजतन्त्र कति वर्ष भयो? जम्मा 250 वर्ष चल्यो, अहिलेसम्म गर्दा 260 वर्ष भयो आइपी होला, त्योभन्दा बढी त भएको छैन।
शाहहरूको त्योभन्दा अगाडि
शाह शासनमा होइन 260 वर्ष आयो। तपाईँको यो धार्मिक र जातीय भन्ने कुरा त शाह वंशले लिएर आएको होइन नि त। तपाईँको यो त लिच्छवी कालदेखिबाट सुरु भएको कुरा हो नि त, परम्परा हो नि त। यो त पुर्खौँ नि पुर्खौँ, यो नेपाल कहिले बन्यो भन्नेदेखिबाट चाहिँ सुरु भएको जस्तो पछि जब मानवमा अलिकति विवेक आउन थाल्यो त्यसपछिबाट सुरु भयो। यो लिच्छवी काल भने कहिले जमानाको कुरा आएर चाहिँ तपाईँको शाह वंशलाई ल्याएर दोष दिन चाहिँ मिल्दैन। तर कसो भने पृथ्वीनारायण शाहले यो देश राजा पाला बनेन भन्दै गर्दाखेरि चाहिँ के भन्नुपर्छ भन्दा 60 वर्ष 70 वर्ष चाहिँ यो देश नेपाल एकीकरण गर्नै लडेको छ। नेपालको एउटै मात्र धुन थियो, कस्तो थियो, नेपाललाई चाहिँ ठुलो नेपाल बनाउने, जसरी हुन्छ अखण्ड नेपालपट्टि लाने होइन, ग्रेटर नेपाल बनाउने भन्ने तर्फमा पुर्खाहरू लडे र सफल पनि त भए। त्यसपछि तत्कालै राणा शासन सुरु भयो। राजा त्यो बेला के थिए, खोपीके जस्तो थिए, केही उहाँको केही चल्थ्यो चल्दैन थियो, हामीलाई थाहा छ। 104 वर्ष त राणा शासनै चलेको, 70 वर्ष जति त नेपाल एकीकरण गर्ने लाग्यो, त्यसपछि त राणा शासन सर्यो। त्यसपछि प्रत्यक्ष रूपमा चाहिँ शासन गर्न पाएको भन्दाखेरि कसले भन्दाखेरि त्रिभुवनले केही समय त्यो पनि लडेर, तपाईँको त्यो त हामीले पढि नै रहेको कुरा हो, उहाँले केही समय लडेर ल्याउनु भयो, तर उहाँले के ल्याइदिनु भयो देशलाई? प्रजातान्त्रिक मुलुक, डेमोक्रेसी। डेमोक्रेसीको बाउ चाहिँ पार्टी होइन, कुनै दल होइन। डेमोक्रेसीको बाउ चाहिँ तपाईँ हामी जति यो डेमोक्रेसी जोगाउनलाई लडिरहेको छौँ, यो डेमोक्रेसी चाहिन्छ, हामीलाई तन्त्र मन्त्र चाहिँदैन भनेर हामी जति बोलिरहेको छौँ नि, यो डेमोक्रेसी दिने भनेर नै राजा हो कि त्रिभुवन। त्यसपछि उहाँले डेमोक्रेसी दिइसकेपछि कति समय चाहिँ चलाउनु अनि त्यसपछि कति चलायो, त्यसपछि त अलिकति दलीय शासन भइहाल्यो, त्यसपछि भएन।
पछि महेन्द्रजीले त पञ्चायत ल्याउनु भयो नि।
त्यसपछि महेन्द्र सरकार आउनुभयो, महेन्द्र सरकारले यो नेपाली बुझ्नुभयो पहिला सुरु, यो गरे पनि ताली ठोकिदिन्छन्, त्यो गरे पनि ताली ठोकिदिन्छन्, यो गरे पनि विरोध गरिदिन्छन्, त्यो गरे पनि विरोध गरिदिन्छन्। के हो भने नेपाली जनता, मेरो नेपाली जनता चाहिँ साँच्चैको सोझा रहेछन्, यो व्यवस्थामा चाहिँ मेरो नेपाली जनतालाई कसैले युज गरे भने चाहिँ यो देशै धरापमा पर्ने रहेछ, मेरो जनताले साह्रै दुःख पाउने भएपछि राजाले चाहिँ के गरिदिनु भयो, महेन्द्रले देशलाई पञ्चायती व्यवस्थामा लानुभयो। त्यही पञ्चायती व्यवस्थामै लगेको बेलादेखिबाट विकासको सुरुवात त भयो नि त नेपालमा। आज पनि जति
पञ्चायत सुन्नुहोस् है, पञ्चायत जनआन्दोलन, पहिलो जनआन्दोलनले ढाल्या हो। त्यतिखेरको विकास त्यो अब समय विकासको पनि सिद्धान्त छ, स्वाभाविक विकास र आमूल परिवर्तनको विकासको। त्यतिखेरको समयमा जो स्वाभाविक विकास थियो कतिपय चाहिँ आमूल पनि भए, तर जति पनि उद्योग कल कारखानाहरू स्थापना भए त्यो चाहिँ नेपालमा कच्चा पदार्थको उपलब्धताको अभावका कारणले पछि ती उद्योगहरू के भयो भन्दाखेरि सेतो हात्ती भन्छ क्या, त्यतिखेरको सरकारलाई त्यो पाल्न हम्मे हम्मे भयो। त्यसपछि पञ्चायत ढल्ने ढल्ने बेलामा बौद्ध लाउने बेलामा तिनलाई चाहिँ निजी क्षेत्रलाई बेचियो।
होइन, यस्तो हो, कस्तो भन्दाखेरि
र अर्को राजसंस्था पछि त्यो त चाहिँ पञ्चायत ढलेको कुरा थियो। राजसंस्था 46को संविधानले के भन्यो भने 47को संविधानले संवैधानिक राजसंस्था बन्यो। संवैधानिक राजसंस्थालाई पनि जब ज्ञानेन्द्र शाहको चाहिँ कार्यकालमा उहाँले जब प्रत्यक्ष शासन लिनुभयो, जनताले नै जनआन्दोलन गरेर राजसंस्था चाहिँ नेपालबाट चाहिँ हटेको स्थिति हो नि त। भनिसकेपछि जनता सडकमा नआइकन उहाँहरूले छोडेको स्थिति त थिएन नि त।
होइन,
भनेपछि जनतालाई चाहिँ उहाँहरूले समेट्ने, जनताको भावना उहाँहरूले समेटेको त बुझिएन नि त।
यस्तो हो, यो तपाईँलाई स्पष्ट रूपमा चाहिँ नेपाली यस्तै सिस्टममा बाँधिएको छ कि होइन, नेपालमा यस्तै गरी बाँधिएको छ।
हो हो।
महेन्द्रले जति विकास गर्नुभएको थियो, महेन्द्र राजाले उहाँले जसरी टिकाउनु भएको थियो नि, उहाँले त आफ्नो बुढीको गरगहनासम्म बेचेर चाहिँ तपाईँको कल कारखाना जोगाउनेदेखिबाट नेपालीले नेपालमै रोजगार दिने, तपाईँको स्वदेश वर्ग महाअभियान चलाएर तपाईँको तराईमा जति पनि बस्ती बसाउनेदेखिबाट सायद मलाई लाग्छ त्यो जमानामा महेन्द्र राजाले जतिको विकास कसैले पनि गर्न सकेका छैन आजसम्म पनि। उहाँले जति 10 वर्षको अवधिमा जति काम गर्नुभयो, त्यसपछि आज 35 वर्षसम्म त्यो अवधिमा यति काम हुन सकेको छैन।
ओहो।
के चाहिँ भएको छ? तपाईँको महेन्द्र राजमार्ग उहाँले खन्नुभयो, अलिकति रूपमा चाहिँ थोरै रूपमा बढाएर माथि अलकत्रा त यिनीहरूले हालिदिएको हो नि त 35 वर्षसम्म। त्यो त यिनीहरूले हालिदिएको होइन, जनताबाट उठाएको ट्याक्स हो, जनता मारेको छ नि त। अधिकांश नेपाली जनता त बेचेको थियो। त्यो बेलामा त नेपालको आय स्रोत के थियो? न नेपाली जनता विदेश जान्थे, न नेपाली जनताले त्यत्रो ठुलो ट्याक्स तिर्नै सक्थे। त्यो बेला त नितान्त रूपमा चाहिँ दरबारकै दिमागले, दरबारकै स्वतन्त्रताको हिसाबले सबै कुरा चाहिँ देश बनाउनुपर्छ भन्ने त्यो दिमागै त्यता मात्र, ध्यान मात्र त्यताबाट त्यो पुरै।
त्यो त महेन्द्र राजमार्ग जो अहिले फेरि नामाकरण भएको छ, तपाईँले हेर्नुभयो होला भारत सरकार र रुस सरकारको सहयोगमा
हो, त्यही त त्यो बेलामा त कर उठाउने पनि सिस्टम थिएन, केही थिएन नि त।
थियो, तर सीमित थियो।
एकदम त्यत्रो बनाउन सक्ने क्षमता थिएन त्यो बेला, डोजर थिएन, खनेर बनाउनु पर्थ्यो सबै कुराहरू। तपाईँको त्यो बेला कुनै पनि प्राविधिक त थिएन नि त। त्यो बेलामा चाहिँ उहाँले अरू अरू देशबाटसम्म प्राविधिक झिगाएर ल्याएर गरेको काम हो नि त। र आज त सबै थोक चाहिँ नेपालमै हुँदा त गर्न सकेको छैन भनेपछि त्यो बेलामा त केही नभएको बेलामा गर्नु भएकोले त गरेकोले त गरेको देख्नु पऱ्यो नि त। आजसम्म हामी जति पनि गरिरहेको छौँ, जे कुरा गरिरहेको छौँ त्यो त महेन्द्रले गरेको विकासमा चाहिँ चलिरहेको छौँ नि। त्योभन्दा एक्स्ट्रा विकास त हामीले के चाहिँ देखेको छ त? त्यो त बेचियो नि त। राजाले केही नहुँदाखेरि चाहिँ सबै संयन्त्र मिलाएर ल्याएर चाहिँ जो चलाउन सक्ने। अनि तपाईँको यहाँ सबै थोक चाहिँ मिलिसिया बेला, सबै थोक भएको बेलामा चाहिँ यिनीहरूले सेतो हात्ती भनेर चाहिँ सबै लगेर बेच्ने भनेपछि त यहाँ त देखियो नि त भिन्नता त राजा र नेतामा त
अहिले तपाईँको गणतन्त्र आएपछि अहिले फास्ट ट्र्याक बन्दैछ, यहाँ सुरुङ मार्ग हालसालै उद्घाटन भयो, त्यसपछि मदन भण्डारी हाइवे, मध्य पहाडी हाइवे राजमार्गको तपाईँले कतिको जानकारी राख्नु भएको छ?
भइरहेछ।
पूर्वी पहाडका र पश्चिम पहाडका जिल्लाहरूबाट तल तराई झर्नलाई नि पैदल 3 दिन 4 दिन हिँड्नु पर्थ्यो। अहिले चाहिँ पूर्व खोटाङ भोजपुरको मान्छे 12 घन्टा काठमाडौँ आउँछ, तल धरान झर्नु पर्दैन। पश्चिमको पनि बागलुङ रुकुमको मान्छे सिधै चाहिँ तपाईँको पोखरा हुँदै यो मध्य पहाडी चाहिँ राजमार्गबाट आउँछ। विद्युत उत्पादन बढाएको छ। जस्तै इन्डिकेटर हेर्ने हो भने आर्थिक सूचाङ्कमा त नेपालले त प्रगति गरिराखेको देखिन्छ नि त।
फेरि नेपाल ग्रे लिस्टमा नि त पुगेको नि त, होइन? तपाईँको नेपालको ऋण पनि त त्यत्तिकै छ नि त, युवा पुस्ता पनि त सबै बेचिएको छ नि त। तपाईँको कुनै पनि तुलनामा यो 35 वर्षको तुलना र महेन्द्रले चलाएको 10 वर्षको पञ्चायती व्यवस्थाको तुलनामा चाहिँ कुनै पनि फरक थिएन। त्यो बेला पनि उहाँले निरङ्कुश शासन चलाउनु भएको थिएन, निरङ्कुश शासन बताइयो, तर उहाँले पनि त पञ्चायत होइन पार्टी उहाँले त त्यो बेलामा त जनमत सङ्ग्रह त गराउनु भएको थियो नि त।
पार्टीहरू प्रतिबन्धित थिए।
त्यसपछि जनता सडकमा आए, जनताले आवाज उठाइदिए होइन।
पछि वीरेन्द्रले 36 सालमा
त्यस 36 सालमा वीरेन्द्रले तपाईँको पञ्चायती व्यवस्था लाने कि तपाईँको होइन महेन्द्रकै पालामा पनि भएको नि, ए वीरेन्द्रकै पालामा तपाईँको पञ्चायती व्यवस्था लाउने कि बहुदलीय व्यवस्था लाउने भन्दाखेरि सबले चाहिँ पञ्चायती व्यवस्थामा भोट हाले, जनमत सङ्ग्रहमा त पञ्चायती व्यवस्थै थियो। त्यसपछि फेरि केही समय त्यो धाँधली भन्यो नि त्यो बेला, त्यही त 6 महिनापछि फेरि सडकमा आन्दोलनमा आए जनताहरू होइन।
बहुदल पक्षधरले त धाँधली भन्यो त। अहिले तपाईँहरूले रासोपाको नतिजालाई भने जस्तै
होइन, त्यो नेपाली जनता चाहिँ कस्तो भन्दाखेरि सबैभन्दा चाहिँ तपाईँ असुखी कि तपाईँको केही कुरामा पनि चित्त नबुझ्ने कि यो गर्दा हुन्थ्यो कि यो गर्दा हुन्थ्यो कि यो अडिक नहुने कि यता पनि लपकै उता पनि लपकै त्यस्तो टाइपको
जनताले त जस्तै तपाईँ पनि घरमा बुवा आमाले आन्दोलनमा जा भन्नुभयो होइन, त संयोग तपाईँको हो, तर धेरै जसो जेनजी आन्दोलनको जो भाद्र 23 को विषय छ, कलेजमा पढ्ने विद्यार्थीहरूलाई बुवा आमाले नि ल तपाईँहरू जानुहोस् बच्चाहरू भनेर पठाउनु भएको छ क्या।
भएन।
जनताको त दोष छैन नि त। अहिले अब बालेनको क्रेज अथवा रासोपाले के गर्छु भनिसकेपछि देशको चाहिँ समृद्धिका लागि, सुशासनको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि त 2/3 नजिकको यो शासकीय स्वरूपमा एउटा दललाई बहुमत आउँछ भन्ने पनि कल्पना कम गर्थे। 2/3 नजिकको जनताले मत दियो, जनतालाई दोष दिने ठाउँ छ त।
होइन, यस्तो दुई तिहाई आएर 3 तिहाई आएर 1 तिहाई आएर देश बन्ने र नबन्ने भन्ने हुँदैन, नीति नियम अनुसार हुन्छ। अहिले पनि यो संविधान धेरै हेरफेर गर्नुपर्ने छ। यो सरकारले त अझै पनि संविधान त छुन सकिँदैन नि त। एक सिटे त कमी छ, दुई सिटे त कमी नै छ त अझै पनि। दुई तिहाई नै त झन्डै पो दुई तिहाई हो त, दुई तिहाई त भन्न मिलेन नि त, झन्डै पो हो त नि होइन।
एक सिट कम, एक सिटले कम।
एउटा न एउटा पार्टीसँग त फेरि संविधान छुनु पऱ्यो भने त लाग्नै पऱ्यो, अझ राष्ट्रिय सभामा माथि छैन। तर यही चुनाव तपाईँको जेनजी मुभमेन्ट पछि, जेनजी मुभमेन्ट भने हरेक नेपाली जनता सडकमा आएर एउटा विद्रोह गर्छन् भनेपछि त ठुलो आमूल परिवर्तन चाहेर आउने हो नि त। आफ्नो ज्यान घर परिवार सबै छोडेर बाजी लागेर चाहिँ तपाईँको ज्यानको बाजी लाएर चाहिँ तपाईँको सडकमा आइसकेपछि त त्यो बेलामा चाहिँ हामीले के सोच्नु पर्थ्यो भन्दाखेरि सबैजनालाई मिलाउनुपर्छ, सबैभन्दा राम्रो मान्छे यो देशको सबैभन्दा जान्ने मुन्ने होइन, कोही कसैलाई के कुरामा ज्ञान हुन्छ, कसैको कुन कुरामा ज्ञान हुन्छ, कोहीको कुन कुरामा ज्ञान हुन्छ, सबैको अलग अलग ज्ञान भएको र सबैभन्दा उत्कृष्ट सबैभन्दा इमान्दार छन् नि त नेपालमा अधिकांश धेरै मान्छेहरू छन् नि त इमान्दार। त्यो व्यक्तिलाई चाहिँ तपाईँको सर्वपक्षीय सरकार बनाएर संविधान संशोधन गर्ने, कानुन नीति नियम बनाएर त्यसलाई एउटा सही ट्र्याकमा लाएर चाहिँ तपाईँको निर्वाचन गरेर आएको सरकारले त विधिको विधान अनुरूप काम गर्छन्, त्यो चाहिँ राम्रो हुन्छ त। अहिले के छ, एउटाले एउटा काम गर्न लाग्यो अर्कोले खुट्टा तानिदिन्छ, अर्कोले काम गर्न लाग्यो अर्कोले खुट्टा तानिदिन्छ। त्यो पार्टीभित्र नि हुन्छ, पार्टीभित्र नि द्वन्द्व त बिस्तारै बिस्तारै त सुरुवात हुन्छ, सिर्जना हुन्छ।
अब हामीसँग समय कम छ। जस्तै रविजी त पार्टीको सभापति हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्रीको रूपमा, सुदन गुरुङ जो जेनजी आन्दोलनको अगुवा हुनुहुन्थ्यो गृहमन्त्रीको रूपमा, उहाँहरूलाई चाहिँ असफल बनाउने भन्दा पनि उहाँहरूले के के गर्दाखेरि सफल हुनसक्छ, तपाईँले एज अ एउटा जेनजी घाइतेको रूपमा तपाईँले दिने सुझाव के हुन्छ?
अब यो सरकारको सबैभन्दा बढी माया त हामीलाई छ। हेर्नुहोस्, हाम्रो रगतको जे जस्तो भयो भने हाम्रो रगतको सदुपयोग गरेर उनीहरू त्यो ठाउँमा पुगेका छन्। हामीलाई यो सरकार टिक्नुपर्छ भन्ने धारणा हाम्रो हो। तर त्यसमा चाहिँ के हो भने सिद्धान्त रूपमा चाहिँ यो त आन्दोलनको मर्मबाट बनेको सरकार हो नि त। आन्दोलनको मर्ममा टेकिनु पर्यो। नेपाली जनता मार्ने तालले अगाडि बढ्नु भएन। जसरी चाहिँ ट्याक्स शिक्षा र स्वास्थ्यमा लगाइयो त्यो होइन फर्कायो, तर एउटा कुरा फर्काउने तरिका पनि त भएन।
त्यो त फर्कायो,
संसदबाट ताली कुटाएर चाहिँ तपाईँको पारित गरेको कुरा चाहिँ फेसबुकको स्ट्याटसबाट फर्काउनु भनेको कुरा त यो शासकीय व्यवस्थामा त यो राम्रो होइन नि, राम्रो होइन नि त।
विधिको शासनमा चल्नु पर्यो,
यो त विधिको विधान अनुसार चल्नुपर्ने होला नि त देशमा। हो, हामी व्यवस्था मान्ला, कसैले नमान्ला, कोही व्यवस्था विरोधी होला, विविध कुरा होला, सबैको आफ्नो स्वतन्त्रताको कुरा छ। कसले कसलाई सक्छ, राजनीति हो यो कुरा। राजनीति र कुटनीतिमा कसले चाहिँ कसलाई टप्छ भन्ने कुरा त हुँदैन हेर्नु। तर एउटा कुरा चाहिँ कस्तो हो भन्दाखेरि नेपाली जनता सबैले राजनीति गर्नुपर्छ हेर्ने होइन। तपाईँको जो सक्षम छ नि त्यो व्यक्तिले राजनीति गर्नैपर्छ, होइन भने कमजोर व्यक्तिले चाहिँ तपाईँमाथि शासन चलाउँछ, शासन गर्छ, त्यो राम्रो होइन नि त।
शासन गर्छ।
एउटा रवि लामिछाने हुनुहुन्छ होइन, उहाँले बोल्नुहुन्छ कि बोल्नमा त उहाँ जतिको अब्बल कोही पनि हुनुहुन्न कि। 100 दिनमा 100वटै काम भनिदिनुहुन्छ, जीवी राई पनि मिनटै ल्याइदिन्छु भन्नुहुन्छ, अर्को पनि मिनटै गरिदिन्छु भन्नुहुन्छ, अर्को पनि सेकेन्डै गरिदिनु भन्नुहुन्छ, तर गर्ने बेला चाहिँ गफ मात्र गर्नुहुन्छ, काम चाहिँ फिट्टिकै गर्नुहुन्न।
भ्रष्टाचारीलाई छोप्या यो सरकारले, त्यत्रा ठुल्ठुला सुलभ अग्रवाल, दीपक भट्ट सब बिचौलियाहरूलाई हेर्नुहोस् त।
यो फेरि तपाईँलाई यो कुरा पनि फेरि पहिला सुरु बुझ्नु पऱ्यो कि यो कहिलेदेखिबाट सुरु भएको हो र छानबिन चाहिँ अहिले सकिएको हो नि त। यो सरकारको पालामा आएर सक्यो, जेल गयो नि त।
हो।
तपाईँको दीपक भट्ट समाउनु भने त दीपक भट्टको शुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ तपाईँको आजको भोलि लागेको कुरा होइन नि त, यो त अगाडिबाट छानबिन भइरहेको कुरा हो नि त। यो त पहिला सुरु स्पष्ट रूपमा बुझ्नु पर्यो नि।
भनेको यो सरकार सफल हुनलाई विधिमा चल्नु पर्यो, भ्रष्टाचारीलाई कारबाही गर्नु पर्यो, त्यसपछि जनताको भावनालाई
यो सरकारले समातेको भने यो सरकारले पहिला सुरु जीवी एउटा सडकमा भएको, पहिला सुरु सडकमा भएको पीडितलाई मिलाउनु पर्यो कि उहाँले चुनावी आफूले जुन एजेन्डा बोकेर आउनु भएको छ नि, सहकारी पीडितको सबै जति पनि सहकारी ठगेका पीडितलाई चाहिँ पैसा फिर्ता दिन्छु भन्नुभएको छ, दिनु पर्यो भन्नुभएको छ होइन, दिन्छु भनेर ल्याउनु भएको छ।
पीडितलाई न्याय दिनु पर्यो।
त्यत्रो जनताले आश गरेको छ नि त। जति सहकारी र लघु विद्युतबाट नठगिने नेपालमा को चाहिँ छ र? हरेक व्यक्ति ठगेको छ, हरेक व्यक्ति ब्याङ्कबाट चाहिँ पीडित भएको छ, सहकारीबाट पीडित भएको छ। त्यो व्यक्तिलाई सबलाई चाहिँ म गर्छु भनेर आइसकेपछि त्यसमा त काण्ड लागेको त रवि लामिछाने के अरे जीबी राईलाई पनि त होला नि त। अनि जीबी राईलाई चाहिँ सबैभन्दा न्याय दिएर चाहिँ नि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध सबै केस फिर्ता लिएर चाहिँ त्यो राम्रो हो त। अन्त नेपाली जनताले त्यति गर्दा पनि ताली ठोकिदिन पर्ने, ठोकिदिइरहन्छन् कि फेरि ठोक्न पनि ठोक्नेले त के भन्ने, अब यस्तो तालले हुँदैन। तपाईँ हामीले
तपाईँले अघि सरकारको आयुको पनि कुरा गर्नुभयो, 5 वर्ष टिक्न सक्दैन भन्ने खालको नि कुरा गर्नुभयो। त्यो के हुन्छ त? मध्य अवधि निर्वाचन हुन्छ, फेरि विद्रोह हुन्छ, अथवा के हुन्छ भन्ने लाग्छ तपाईँलाई?
रवि लामिछानेले हाइज्याक गर्छ। यो सरकार असफल बनाउनलाई मान्छे दोष चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई देला अथवा अरूलाई देला अथवा कसैलाई देला होइन देला। यो सरकार असफल बनाउने टिम, बालेन शाहलाई असफल बनाउने टिम राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ,
नेपालको संविधानले के भनेको छ भने प्रधानमन्त्रीलाई दुई वर्षसम्म अविश्वासको मत हाल्न पाउँदैन।
पाइँदैन।
कि दल फोड्नु पर्यो, कि संसद विघटन गर्नु पर्यो।
दल फुट्यो तान्न पाइँदैन, 40-60 तानिदिन्छ, 40 बालेनलाई छोडिदिन्छ, 60 आफूलाई तानिदिन्छ, आफू प्रधानमन्त्री हुन्छ। पहिला अहिले यो केस सल्टिन दिनु न, उसो रवि लामिछानेको सहकारी मुद्दा फिर्ता हुन दिनु न, जति पनि फिर्ता पैसा कहाँबाट राज्यबाट चाहिँ फिर्ता गराएर आएको छ, राज्यले फिर्ता गराएको छ। तपाईँले कतै कसैको पैसा लुट्नु भएको छ अनि तपाईँको पैसा राज्यले तिर्दिने, त्यो राम्रो होइन नि त। तपाईँको
अन्तिममा तपाईँले जेनजीहरूलाई जो जेलमा हुनुहुन्छ, न्यायको लागि लड्दा लड्दै अहिले कानुनी झमेलाले का कारणले उहाँहरू जेलमा हुनुहुन्छ, घाइतेहरू अहिले पनि भनौँ न अस्पतालको शैयामा अथवा कोमामा हुनुहुन्छ, आफ्नो घरमा पनि अहिले थन्किएर बस्नु भएको छ होइन।
कोमामा हुनुहुन्छ एकजना, कोमामै हुनुहुन्छ, घाइते छैन
त्यसपछि थुप्रै एउटा भनौँ न देशमा परिवर्तन हुन्छ भन्ने चाहना राखेर थुप्रै युवाहरू चाहिँ अहिले निराशा भएको स्थिति पनि छ। उहाँहरूलाई तपाईँको के छ अपिल?
होइन। साथीहरूलाई चाहिँ कसैले के हो भनेको पछि नलाग होइन, नलागेको कसले यो भन्दा चाहिँ यो हो रे नि त भने हो होइन, आफूले बुझेर पछि लाग्नुपर्छ। हामीले घाइते भयौँ, देश परिवर्तन गर्न लागेका छौँ, हामीले सोच्ने भनेको चाहिँ आफ्नो लागि होइन, देशको लागि सोच्ने हो। अहिले देश र जनताको लागि सोच्ने हो। हामी त त्यही दिन मरेको भए त सकिएको थियो त कुरा। हामीलाई भगवान्ले किन बचाइए? हाम्रो साथीहरूसँगै गोली लाएर ढले, हामी पनि ढल्यौँ, साथीहरूले प्राण त्यागे, हामीले त्यागेनौँ। किन भन्दाखेरि भगवान्ले चाहिँ तिमीहरूले परिवर्तन गर्नुपर्छ, यो देशको जनता र सुख शान्ति, जनतालाई सुख शान्ति समृद्धिको बाटोमा तिमीहरूले टेकाउनुपर्छ। यो जनताले, जनता बिचरा कति ठाउँमा बोल्न सक्छन्, कति ठाउँमा बोल्न पाउँदैनन्, आवाज जनताको आवाज चाहिँ तिमीहरू बन्नुपर्छ भनेर चाहिँ भगवान्ले तथास्तु भनिदिएर बाँचेको हो नि त हामी त। नत्र त्यतिकै बाँचिँदैन। शहीद परिवार भोलि शहीदको आत्माले पनि त हामीले तिमीहरूले बाँच है साथी, तिमीहरूले केही न केही यो देशको लागि चाहिँ परिवर्तन गर्नुपर्छ, तिमीहरू बादशाह हो, तिमीहरू गुलाम होइन, गुलाम भएर नहिँड है। तिमीहरूलाई कसैले राम्रो काम गरेछ भने तिमीहरू खुलेर प्रशंसा गर र गरिरहनु जरुरत पनि छैन फेरि खुलेर, किनकि राज्य सत्तामा पुगेको मान्छेले कामै गर्छु भनेर जाने हो कि। सरकारले काम गर्यो भनेर हामी खुसी मानिरहनु जरुरत छैन। सरकारलाई काम गर्नै पठायो, काम गर्ने नै हो, तर जब काम गर्दैन नि तब पनि ताली ठोकेर चाहिँ नबस है, काम गरेछ भनेर नगर, आऊ बोल, बुलन्दताले सरकारले यो गर्नुपर्ने थियो, खबरदारी गर, सरकारको विरोध नगर, प्रश्न चाहिँ मस्त गर।
खबरदारी गर।
यो अब शिक्षा र स्वास्थ्यको पालामा तपाईँको ट्याक्स लगायो मजाले, शिक्षा र स्वास्थ्य नेपालमा त फ्री दिने हो, सकिन्छ भने शिक्षामा स्वास्थ्यमा त सहुलियत, नेपाली जनतालाई सहुलियत गराउने हो नि, तर त्यहाँ ट्याक्स लगाउने होइन। त्यस्तो विषयमा चाहिँ ट्याक्स लगाएपछि नेपाली जनताले नेपाल देश चाहिँ ट्याक्स नतिरी कसरी बन्छ भनेर त्यस्तो चाहिँ यो प्रधानमन्त्रीज्यूले चाहिँ नेपालले भारतको सीमा मिच्या छ भनेर कुटनीतिक दिमाग ला जस्तो त्यस्तो वाहियात कुटनीतिक कुरा गर्ने होइन कि यहाँनिर त्यस्तो सोच लाग्ने होइन।
एउटा युवा र नागरिकको हिसाबले प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी बुझ्नुभयो?
त्यो कुटनीतिक होइन, त्यो त राष्ट्रको घातै हो। तपाईँको कुनै पनि हिसाबमा चाहिँ हाम्रो स्वाधीनतामाथि यसरी हनन हुने तालले बोल्न मिल्दैन, बोल्ने भए अर्को तरिकाले बोल्न मिल्यो होइन, तर हामीले पनि मिच्याछ भन्ने मिल्दैन।
यत्रो परिवर्तनको जगमा आएको प्रधानमन्त्रीले त्यस्तो अभिव्यक्ति त पक्कै पनि निम्छरो अभिव्यक्ति त दिए होइन होला नि।
होइन होइन, के तपाईँले स्पष्ट देख्नुहुन्छ त्यो कुटनीतिक चाल जस्तो लाग्छ तपाईँलाई? त्यो चाल त्यस्तोले कुटनीतिक चाल भन्छ होइन।
रासोपाले त कुटनीति भनिरहेछ।
त्यही त राजसभाको लागि त्यस्तो कुटनीतिक भइदिएदेखि त कतिको त राजनीतिक चेत रहेछ भन्ने कुरा त त्यो तपाईँ हामीले त्यत्तिकै बुझ्न सकिहाल्छौँ।
रवि लामिछानेले नि त्यो विषयमा यो चाहिँ प्रधानमन्त्रीजीले पहल लिनुभएको छ भन्नुभएको छ।
अहिले त यस्तो हो, अहिले त राजसभाले खाए पनि राम्रो, हाने पनि राम्रो, हिँडे पनि राम्रो, चोरी पनि राम्रो, बोले पनि राम्रो, नबोले पनि राम्रो, जे गरे पनि राम्रो के, घन्टी टर्लङ टर्लङ बजाएपछि सबै थोक राम्रो। तर सधैँभरि यसरी राम्रो हुँदैन के। तपाईँको हामीले भने चाहिँ के हो भने सरकारले कुनै काम गर्दैछ त्यो जनताको विषयमा गलत हुँदैछ भनेपछि हामीले बोल्यौँ। हामी त्यतिकै राम्रो काम गर्दा गर्दा पनि हामीलाई यसले राम्रो काम गरिरहेछ भन्ने थाहा हुँदा हुँदै हामी निहुत्न जान्छौँ त? जाँदै जाँदैन, अफकोर्स जाँदैनौँ। तर जहाँ चाहिँ सरकारले चाहिँ राज्य र जनतालाई चाहिँ अप्ठ्यारो बनाउन खोजिरहेको छ त्यो ठाउँमा चाहिँ हामी डटेर जान्छौँ कि। हामी त किनकि गाउँ बुझेको छौँ, समाज बुझेको छौँ, गरिबी के हो थाहा छ, गाउँको मान्छेको दुःख के हो, कष्ट के हो, पीडा के हो, विदेशमा बसेको मान्छे साथ दाजुभाइको दुःख कष्ट पीडा के हो, सबै कुरा थाहा छ। सहरको कोठा कोठामा बसेको सहरको घरवालाको सम्म पनि दुःख कष्ट त हामीले मस्त खुलेर बाहिर भिजेर हिँड्न पाएको छौँ, बुझेका छौँ नि त। त्यो कुन कुराले कुन कुरालाई इफेक्ट पार्छ भनेर हामीले बुझेर प्रश्न गर्न सक्यौँ भने त अस्ति 3% शिक्षा र स्वास्थ्यमा कर लगाउँदै गर्दाखेरि हामी नबौलाइदिएको भएदेखि, हामी सडकमा आएर नउफ्रिएको भएदेखि त अहिले त कर तिर्न पर्थ्यो नि त, सबैजनाले पर्थ्यो। तपाईँको पनि त छोराछोरी छ, तपाईँले पनि तिर्नुपर्छ, अर्कोले पनि त तिर्नु पर्थ्यो। त्यो हुँदैन, नेपाली जनताले तिर्न सक्दैन भन्यौँ। तिर्न सक्नेले तिरे राम्रो हो, तिर्न नसक्नेलाई त मार पऱ्यो नि त। त्यहाँ त बिचरा 5 रुपियाँको अनुहार नदेख्ने मान्छे पनि हुन्छन् नि त, कमै हुँदैन कि मान्छेमा। गाउँ गाउँमा चाहिँ तपाईँको रोजगार हुँदैन, खेतीपाती दाउरा घाँस गरेर पैसा आउँदैन, 15-20 रुपियाँ 100 रुपियाँ दिनभरि
त्यही प्रश्न गर्नाले सरकार सुधार गर्न बाध्य भयो
गऱ्यो नि त। जे भने फेसबुकबाट अझ विधिको विधान अनुरूप गर्न पर्थ्यो, तर फेसबुकबाट गर्नुभयो, तर गर्नु त गर्नु भने त्यो गर्दै गर्दाखेरि कसलाई राम्रो भयो? मलाई मात्र भयो त, मेरो त न छोरा छ न छोरी छ, मेरो के को ट्याक्स न पर्ने, मलाई के फरक पर्छ? पर्दैन नि त। तर के भयो, राष्ट्रको लागि त राम्रो भयो नि त।
सिङ्गो राष्ट्रलाई।
शिक्षा र स्वास्थ्य त नेपाली जनतालाई फ्रीमा गराउने हो, तर पैसा लिने अरू तरिकामा लिने, ट्याक्स लिन पाइयो। ट्याक्स त लिएकै छ त। तपाईँले बाइक किन्नुहुन्छ 240-50% त बाइक किन्दाखेरि ट्याक्स लिन्छ त, यहाँ अर्को महिनामा 12,000 रुपियाँ त ट्याक्स अर्को पनि त लिन्छ त।
सुरेन्द्र थापाजी, यहाँले हामीलाई निकै महत्त्वपूर्ण समय दिनुभयो। आगामी दिनमा पनि हामी यहाँसँग संवाद गर्नेछौँ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।